अब हिजो हामीले चाहिँ हिस्टोरिकल डेटाको क्वेसन गरेको थियौँ। अब यो आज चाहिँ हामी प्रोभाबिलिटी डेटाको क्वेसन यहाँनिर डिस्कस गर्छौँ। ल हेर्नु त, यो क्वेसनमा हामीलाई स्टेट भनेर यो 1 2 3 4 5 भनेर यो इकोनोमीको स्टेट दिएको छ, अनि प्रोभाबिलिटी दिएको छ, प्रोभाबिलिटी भनेर दिएको छ, अनि मार्केटको रिटर्न दिएको छ, अनि यो प्रोजेक्ट रिटर्न भनेर हामीलाई यो एउटा जे भन्ने स्टकको रिटर्न दिएको छ। त्यस पछाडि यहाँनिर हामीलाई यो ए नम्बरमा एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर भनेको छ मार्केटको र यो प्रोजेक्टको, अनि भेरिएन्स क्यालकुलेट गर भनेको छ, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर भनेको छ, अनि कोभ्यारिएन्स क्यालकुलेसन गर भनेको छ र कोरिलेसन चाहिँ क्यालकुलेसन गर भनेको छ है त। अब यो क्वेसन हामीहरूको प्रोभाबिलिटी डेटासँग सम्बन्धित रहेको छ। हामीले अगाडिको क्लासमा प्रोभाबिलिटी डेटामा र हिस्टोरिकल डेटामा चाहिँ रिस्कहरू कसरी क्यालकुलेसन गर्ने र रिटर्नहरू कसरी क्यालकुलेसन गर्ने भनेर चर्चा गरिसकेको छौँ। अब मैले यसमा धेरै कुरा भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन, हामीले पहिला पनि पढेकै कुरो हो। अब हेर्नु त, एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि सुरुमा यहाँनिर स्टेट अफ इकोनोमी भनेर मैले सारिदिएको छु अनि प्रोभाबिलिटी सारिदिएको छु। अब यहाँनिर हामीलाई रिटर्न चाहिँ यो डेसिमलमा दिएको छ है, रिटर्न भनेको पर्सेन्टेजमा दिनुपर्छ, तर यहाँनिर हामीलाई रिटर्नहरू चाहिँ सबै डेसिमलमा दिएको छ। हेर्नु त है, यो 0.20 दिएको छ, यो भनेको 20% हो, माइनसमा दिएको छ। त्यस पछाडि यो 0.10, यो 10%, यो 15%, यो 20%, यो 25% हो, यो 30% माइनसमा हो, यो 5%, 20%, 25%, 30% है। नर्मली पर्सेन्टेजमा दिनुपर्छ यो रिटर्न, तर यहाँनिर हामीले डेसिमलमा दिएको छ, हामीले पर्सेन्टेजमा लानु पर्यो है। ल अब यहाँनिर हामीले एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गर्नको लागि के गर्नु पर्यो भनेदेखि प्रोभाबिलिटी रिटर्न सार्नु पर्यो, अनि प्रोभाबिलिटी र रिटर्नलाई मल्टिप्लाई गर्ने। यो मार्केटको निकाल्नको लागि प्रोभाबिलिटी र मार्केटको रिटर्न मल्टिप्लाई गर्दै यता राख्ने। त्यसै गरी यो जे स्टकको निकाल्नको लागि प्रोभाबिलिटीसँग स्टक जेको रिटर्नलाई मल्टिप्लाई गर्दै यता राख्ने अनि जोड्नु पर्यो। यो सबैलाई जोड्नु पर्यो, यो सबैलाई जोड्नु पर्यो, यो सबैलाई जोड्यो भने हामीहरूको एक्सपेक्टेड रिटर्न आउँछ है। हिस्टोरिकल डेटा दिएको केसमा चाहिँ हामीले रिटर्नहरूलाई जोडेर एनले डिभाइड गर्थ्यौँ होइन, तर यहाँ चाहिँ हामीले एनले डिभाइड गरिराख्नु पर्दैन, यहाँ चाहिँ हामीले प्रोभाबिलिटीसँग मल्टिप्लाई गरेर जोड्नुपर्ने हुन्छ है त। ल अब यो एक्सपेक्टेड रिटर्न आयो होइन, एक्सपेक्टेड रिटर्न आयो प्रोजेक्ट जेको लागि, अनि मार्केटको रिटर्न आयो। यसरी प्रोभाबिलिटी र रिटर्नलाई मल्टिप्लाई गरेर जोड्यो भने हामीहरूको एक्सपेक्टेड रिटर्न आउँछ प्रोभाबिलिटी डेटा दिएको केसमा है त। अब हामीले भेरिएन्स निकाल्नु पर्यो। हेर्नु त, भेरिएन्स निकाल्नको लागि हामीले त्यसै गरी स्टेट सार्नु पर्यो अनि प्रोभाबिलिटी, मार्केटको रिटर्न, स्टक जेको रिटर्न। अब भेरिएन्स निकाल्नको लागि हामीले यति डेटा हामीलाई चाहियो, यो मार्केटको निकाल्नको लागि चाहियो अनि स्टक जेको निकाल्नको लागि चाहियो। अनि यसै गरी हामीले यो आरएम भनेको यहाँ छ minus expected return of market अगाडि निकालेको छौँ। हो यो आरएममा एक्सपेक्टेड रिटर्न अफ मार्केट घटाउने, त्यसलाई स्क्वायर गर्ने अनि प्रोभाबिलिटीसँग मल्टिप्लाई गर्ने। उता पनि यो रिटर्न अफ जेसँग एक्सपेक्टेड रिटर्न अफ जे घटाउने, स्क्वायर गर्ने अनि पीसँग मल्टिप्लाई गर्ने र सबैलाई जोड्ने। यो सबैलाई जोड्यो भने हामीहरूको भेरिएन्स आइहाल्छ है। अब यो मार्केटको भेरिएन्स भयो अनि यो स्टक जेको भेरिएन्स भयो, यसरी हामीले निकाल्नु पर्यो। अनि हामीलाई सी नम्बरमा स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्न भनेको थियो। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नको लागि त्यही भेरिएन्सलाई हामीले रुट गरिदिउँ भने हामीहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ है। ल त्यस पछाडि हामीलाई कोभ्यारिएन्स क्यालकुलेसन गर भनेको थियो स्टक जे र मार्केटको। हामीले कोभ्यारिएन्स क्यालकुलेसन गर्नको लागि यो तरिकाबाट जानु पर्यो, स्टेट, प्रोभाबिलिटी, अनि हामीलाई यति डेटा चाहियो, आरएम माइनस इआरएम चाहियो। आरएम छँदैछ क्वेसनमा दिएको, इआरएम हामीले 14.5 क्यालकुलेसन गरेको छौँ। आरएममा इआरएम घटाउने अनि यहाँ राख्ने। त्यस पछाडि यहाँनिर आरजेमा इआरजे घटाउने, यहाँ राख्ने, अनि यो तिनटैलाई मल्टिप्लाई गर्ने, अनि यो तिनटैलाई मल्टिप्लाई गरेर जोड्यो भने हाम्रो के आउँछ त, कोभ्यारिएन्स आउँछ है। यसरी हामीले निकाल्नु पर्यो। त्यस पछाडि कोरिलेसन क्यालकुलेसन गर्नको लागि, यो कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेसन गर्नको लागि हामीले यो क्यालकुलेसन गरेको कोभ्यारिएन्सलाई स्ट्यान्डर्ड डेभिएसन जे र स्ट्यान्डर्ड डेभिएसन एमले भाग गऱ्यो भने हामीहरूको कोरिलेसन आउँछ है त। ल यसरी हामीले यो कोरिलेसन कोएफिसिएन्ट क्यालकुलेसन गर्नुपर्छ। अब मैले यसमा धेरै भनिनँ है, हिजो चाहिँ हामीले सल्भ नै गरेको थियौँ, यो हिस्टोरिकल डेटाको क्वेसन चाहिँ हामीले सल्भ नै गरेको थियौँ। तपाईँहरूलाई पनि अल्छी लाग्यो होला, त्यो पहिला नै पढेको कुरो, त्यही भएर आज चाहिँ मैले यहाँनिर सल्भ गरेर ल्याएको छु। यहाँनिर तपाईँले बुझ्नुहुन्छ है, त्यस्तो अप्ठ्यारो तपाईँहरूलाई केही पनि छैन। ल अब हामी आज नयाँ टपिक हेर्छौँ, त्यस पछाडि त्योसँग सम्बन्धित भएर हामी पास्ट इयरमा सोधेको क्वेसन पनि सल्भ गर्छौँ। ल आज चाहिँ हामी अब यो रिस्की पोर्टफोलियो र कम्प्लिट पोर्टफोलियोको केही बेसिक कन्सेप्टहरू सुरुमा हेर्छौँ। त्यस पछाडि यो पास्टमा सोधेका क्वेसन्स पनि सल्भ गर्छौँ। ल हेर्नु त, हिजो हामीले यहाँनिर के कुरा डिस्कस गरेको थियौँ अस्ति फर्स्ट डेको क्लासमा? फर्स्ट डेको क्लासमा चाहिँ हामीले यहाँनिर के कुरा डिस्कस गरेको थियौँ भनेदेखि यहाँनिर हामीले के कस्ता न्युमेरिकल प्रब्लमहरू पढ्नुपर्छ भनेर डिस्कस गरेको थियौँ। यहाँनिर हामीले युटिलिटी लेभर अथवा यो युटिलिटी लेभल अथवा यो युटिलिटी स्कोर क्यालकुलेसन गर्ने एउटा टाइपको प्रब्लम पढ्नुपर्छ भनेर भनेको थियौँ। अब यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट त्यति धेरै इम्पोर्टेन्ट छैन है, अहिलेसम्म इक्जाममा सोधेको पनि छैन। त्यस पछाडि यहाँनिर हामीले यो पोर्टफोलियोको टाइप्सहरूको बारेमा पढ्नुपर्ने हुन्छ। यहाँनिर एउटा रिस्की पोर्टफोलियो छ, अर्को कम्प्लिट पोर्टफोलियो छ, अर्को टोटल पोर्टफोलियो छ, अनि अर्को भनेको मिनिमम भेरिएन्स पोर्टफोलियो छ, अर्को अप्टिमल रिस्की पोर्टफोलियो छ। हामीलाई इक्जाममा क्वेसन आउने भनेको चाहिँ रिस्की पोर्टफोलियो, कम्प्लिट पोर्टफोलियो यो दुइटाबाट आउँछ, अनि मिनिमम भेरिएन्स पोर्टफोलियो र अप्टिमल रिस्की पोर्टफोलियोबाट आउँछ। यो टोटल पोर्टफोलियोबाट अहिलेसम्म क्वेसन सोधेको छैन, अनि युटिलिटी लेभल अथवा स्कोरबाट पनि क्वेसन सोधेको छैन है। अब आज चाहिँ हामी यो पोर्टफोलियोको केही बेसिक कुराहरू हेर्छौँ, अनि यो रिस्की पोर्टफोलियो र कम्प्लिट पोर्टफोलियोको केही बेसिक कुराहरू पनि हेर्छौँ, यसको फर्मुला हेर्छौँ, अनि 2025मा सोधेको एउटा क्वेसन पनि सल्भ गर्छौँ। ल ल, यो कुराहरू हामीले हिजोको क्लासमा डिस्कस गरिसकेको छौँ। हेर्नु त, मैले यहाँनिर फर्मुला लेखेको छु, तपाईँहरूलाई फर्मुला पनि पठाइदिइसकेको छु मैले। तपाईँहरूले सार्नु पनि भयो होला, सार्नु भएको छैन भने सार्नु होला, तपाईँलाई सजिलो हुन्छ। ल अब यहाँनिर यो रिस्की पोर्टफोलियोको बारेमा बुझ्नुभन्दा अगाडि होइन, कम्प्लिट पोर्टफोलियोको बारेमा बुझ्नुभन्दा अगाडि सुरुमा पोर्टफोलियो भनेको के हो त यो कुरा बुझौँ। हुन त हामीलाई थाहा छ यो पोर्टफोलियो भनेको कस्तो हो भनेर, त्यही पनि थोरै कुराहरू मैले भनेँ है त। यो पोर्टफोलियो भनेको चाहिँ कस्तो भनेदेखि यो इन्भेस्टरहरूले आफूसँग भएको क्यापिटललाई चाहिँ दुई वा दुईभन्दा बढी अल्टरनेटिभहरूमा लगानी गर्छ भने त्यस्तो किसिमको इन्भेस्टमेन्ट, त्यस्तो किसिमको इन्भेस्टमेन्टलाई चाहिँ हामी पोर्टफोलियो भनेर भन्छौँ कि। तपाईँसँग जस्तो मानौँ, तपाईँसँग चाहिँ मानौँ 10,000 छ अरे, तपाईँसँग 10,000 छ। अब तपाईँले यो 10,000 चाहिँ के गर्नुभयो भनेदेखि 10,000 चाहिँ एउटा ए भन्ने कम्पनीको स्टकमा लगानी गर्नुभयो। ए भन्ने कम्पनीको स्टकमा तपाईँले 5,000 लगानी गर्नुभयो, अनि अर्को बी भन्ने कम्पनीको स्टकमा तपाईँले 5,000 लगानी गर्नुभयो। यसरी तपाईँले तपाईँसँग भएको क्यापिटललाई चाहिँ दुई वा दुईभन्दा बढी अल्टरनेटिभहरूमा लगानी गर्नुहुन्छ भने त्यसरी लगानी गरेर बनाएको यो भनौँ न त्यस्तो टाइपको इन्भेस्टमेन्टलाई नै हामी पोर्टफोलियो भनेर भन्छौँ कि। दुई वा दुईभन्दा बढी यो अल्टरनेटिभहरूमा, इन्भेस्टमेन्ट अल्टरनेटिभहरूमा लगानी गरिन्छ भने हो त्यसैलाई नै हामी पोर्टफोलियो भनेर भन्छौँ कि। यो कुरा तपाईँले बुझ्नु पर्यो है। अब यहाँनिर हामी रिस्की पोर्टफोलियोको बारेमा पनि केही कुराहरू हेर्छौँ होइन, त्यस पछाडि यसको फर्मुलाहरू छ, अनि त्यो हेरिसके पछाडि कम्प्लिट पोर्टफोलियोको बारेमा पनि हामी यहाँनिर चर्चा गर्छौँ है त। अब यो रिस्की पोर्टफोलियो भनेको चाहिँ कस्तो टाइपको पोर्टफोलियो हो त, हो त्यो कुरा सुरुमा थोरै बुझौँ ल। यो रिस्की पोर्टफोलियो भनेको चाहिँ कस्तो भनेदेखि तपाईँले तपाईँसँग भएको जुन त्यो क्यापिटल हुन्छ अथवा इन्भेस्टमेन्ट अमाउन्ट हुन्छ नि, हो त्यो क्यापिटल अथवा इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ लगानी गर्दाखेरि रिस्की सेक्युरिटिजहरूमा लगानी गरेर पोर्टफोलियो बनाउनुहुन्छ भने हो त्यस्तो किसिमको पोर्टफोलियोलाई चाहिँ रिस्की पोर्टफोलियो भनिन्छ कि है। तपाईँले तपाईँसँग भएको क्यापिटल अथवा इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ लगानी गर्दाखेरि रिस्की सेक्युरिटिजहरूमा लगानी गर्नुहुन्छ होइन, रिस्की सेक्युरिटिजहरूमा लगानी गर्नुहुन्छ र त्यसरी चाहिँ तपाईँहरूले पोर्टफोलियो बनाउनुहुन्छ भने त्यस्तो किसिमको पोर्टफोलियोलाई चाहिँ रिस्की पोर्टफोलियो भनिन्छ कि है। यो कुरा बुझ्नु पर्यो। तपाईँले तपाईँसँग भएको क्यापिटललाई, इन्भेस्टमेन्ट अमाउन्टलाई लगानी गर्दाखेरि चाहिँ रिस्की सेक्युरिटिजहरूमा अथवा रिस्क भएको सेक्युरिटिजहरूमा, स्ट्यान्डर्ड डेभिएसन हुने सेक्युरिटिजहरूमा लगानी गर्नुहुन्छ भने त्यस्तो लगानी गरेर चाहिँ तपाईँले पोर्टफोलियो बनाउनुहुन्छ भने त्यस्तो किसिमको पोर्टफोलियोलाई रिस्की पोर्टफोलियो भनिन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर हामीले यो रिस्की पोर्टफोलियोमा लगानी गरिसके पछाडि त्यसबाट कति रिटर्न आउँछ त, हो त्यो रिटर्न क्यालकुलेसन गर्ने फर्मुला हेर्नुपर्छ। अनि त्यो रिस्की पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्यालकुलेसन गर्ने फर्मुला पनि हेर्नुपर्ने हुन्छ है त। तपाईँले चाहिँ तपाईँसँग भएको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ रिस्की पोर्टफोलियोमा लगानी गर्नुभयो भने त्यसबाट कति रिटर्न प्राप्त हुन्छ त, हो त्यो रिटर्न क्यालकुलेसन गर्ने फर्मुला यहाँनिर हेर्नु पर्यो। अनि त्यसमा कति टोटल रिस्क चाहिँ कति छ त, हो त्यो रिस्क क्यालकुलेसन गर्ने फर्मुला पनि यहाँनिर हामीले हेर्नु पर्यो है। हेर्नु त, हामीले यो रिस्की पोर्टफोलियोमा लगानी गरेको छौँ र त्यहाँबाट कति रिटर्न प्राप्त हुन्छ भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ, जस्तो मानौँ दुईवटा स्टकमा तपाईँले लगानी गर्नुभएको छ अरे, तपाईँले चाहिँ तपाईँसँग भएको पैसा चाहिँ दुईवटा स्टकमा लगानी गर्नुभएको छ। यही इक्जाम्पल लिउँ न, तपाईँसँग 10,000 रुपियाँ थियो, तपाईँले त्यो 10,000लाई चाहिँ एउटा ए भन्ने कम्पनीको स्टकमा लगानी गर्नुभयो, अर्को बी भन्ने कम्पनीको स्टकमा लगानी गर्नुभयो होइन। अब अनि तपाईँको यहाँबाट अब रिटर्न चाहिँ कति आउँछ भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त हामीले यहाँनिर हेर्नु त फर्मुला है, वेट अफ ए होइन। वेट अफ ए भनेको तपाईँले ए भन्ने स्टकमा कति लगानी गर्नुभएको छ त? वेट अफ ए, ए भन्ने स्टकमा 50% लगानी गर्नुभएको छ। 50% भनेको 0.50। बी भन्ने स्टकमा पनि 50% लगानी गर्नुभएको छ। वेट अफ बी भनेको 0.50 है। त्यस पछाडि अब यसको स्ट्यान्डर्ड डेभिएसन, सरी यसको एक्सपेक्टेड रिटर्न कति छ त? ए भन्ने स्टकमा लगानी गर्नुभयो भने यसको एक्सपेक्टेड रिटर्न कति आउँछ त? यसको एक्सपेक्टेड रिटर्न मानौँ इआरए भनेको मानौँ कति छ? 5% छ। अनि यसको इआरबी भनेको मानौँ कति पर्सेन्ट छ? 6% छ अरे। अब यसको यो पोर्टफोलियोको रिटर्न चाहिँ कति आउँछ होइन, ओभरअल यो रिस्की पोर्टफोलियोको रिटर्न कसरी कति आउँछ भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने हामीले यो फर्मुला युज गर्नु पऱ्यो है। यो वेट चाहिँ हामीलाई दिएको हुन्छ क्वेसनमा होइन। अनि यो एक्सपेक्टेड रिटर्न चाहिँ हामीले हिजो क्यालकुलेसन गर्न सिकेको छौँ है। त्यो हिजो हामीले क्यालकुलेसन गर्न सिकेको छौँ हिस्टोरिकल डेटा दिएको बेलामा एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने होइन। अनि प्रोभाबिलिटी डेटा दिएको बेलामा एक्सपेक्टेड रिटर्न कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हिजो हामीले हिजोको क्लासमा चर्चा गरेको छौँ। अघि पनि म तपाईँहरूलाई देखाएको छु है त। ल, त्यो कुरा तपाईँले बिर्सिनु भएको छ होला भनेर नै हामीले रिभाइज गरेको, नत्र त्यो पढ्न चाहिँ आवश्यक थिएन है त। ल, अब यो भयो रिस्की पोर्टफोलियोमा लगानी गर्दाखेरि त्यसबाट प्राप्त हुने रिटर्न क्यालकुलेसन गर्ने फर्मुला। अब त्यसै गरी हामीले रिस्क क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ यो तरिकाबाट क्यालकुलेसन गर्नु पऱ्यो। हेर्नु त, तपाईँले चाहिँ रिस्की पोर्टफोलियोमा लगानी गर्नुभएको छ र त्यसबाट चाहिँ कति रिटर्न प्राप्त हुन्छ भनेर क्यालकुलेसन गर्नु पऱ्यो भने यो फर्मुला युज गर्ने। हेर्नु त, यो फर्मुला हामीले पहिला पनि पढिसकेको छौँ। यहाँनिर चाहिँ मैले वेट अफ ए यो root under weight of A into standard deviation A को होल स्क्वायर गरेको छु है। तपाईँहरूले नर्मल्ली बुकतिर हेर्नुभयो भने चाहिँ यसरी लेखेको हुन्छ ल। बुकतिर हेर्नुभयो भने चाहिँ वेट अफ ए को स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर अनि प्लस वेट अफ बीको स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन बीको स्क्वायर यसरी लेखेको हुन्छ। मैले चाहिँ अझै सजिलोको लागि weight of A into standard deviation A अनि यो दुइटैलाई होल स्क्वायर गरिदिएको छु ल, कुरो एउटै हो। अनि weight of B into standard deviation B यसको होल स्क्वायर गरेको कुरो चाहिँ एउटै हो ल। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, त्यही भएर मैले पनि यसरी नै लेखेको छु है त। हेर्नु त, अब यो हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दाखेरि चाहिँ नि कोभ्यारेन्स र कोरिलेसन दुइटैलाई प्रयोग गरेर क्यालकुलेसन गर्न सक्छौँ। यहाँनिर चाहिँ मैले सुरुमा कोभ्यारेन्सलाई प्रयोग गरेर यो स्ट्यान्डर्ड डेभिएसन चाहिँ यो पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्न सकिन्छ हो त्यो कुरा चाहिँ लेखेको छु है त। हेर्नु त, अब यो कोभ्यारेन्सहरू कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा हामीले सिकिसकेको छौँ है। हामीले त्यो रिस्क एन्ड रिटर्नको बेसिक कुरामै सिकिसकेको छौँ, ठिक छ नि। यो तपाईँले बुझ्नुहुन्छ। यो कोभ्यारेन्सलाई प्रयोग गरेर स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो भने रिस्की पोर्टफोलियोको यो तरिकाबाट जाने, अनि कोरिलेसनलाई चाहिँ प्रयोग गरेर निकाल्नु पऱ्यो भने यहाँनिर कोरिलेसन राख्नु पऱ्यो, अगाडिको सबै सेम भयो, कोरिलेसन राख्नु पऱ्यो। अनि यहाँनिर चाहिँ weight of A into weight of B गरिन्थ्यो भने पछाडि यहाँनिर चाहिँ स्ट्यान्डर्ड डेभिएसन ए र स्ट्यान्डर्ड डेभिएसन बी पनि गरिन्छ ल। यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है त। ल, अब कम्प्लिट पोर्टफोलियोको बारेमा पनि थोरै कुराहरू बुझौँ, यसको फर्मुलाहरू चर्चा गरौँ, त्यस पछाडि हामी न्युमेरिकल प्रब्लमतिर गइहाल्छौँ है त। हेर्नु त, कम्प्लिट पोर्टफोलियो भनेको चाहिँ कस्तो टाइपको पोर्टफोलियो हो त, यो कुरा बुझ्नु पऱ्यो ल। सुरुमा कम्प्लिट पोर्टफोलियो भनेको कस्तो टाइपको पोर्टफोलियो हो त, यो कुरा चाहिँ सुरुमा बुझ्नु पऱ्यो। माथि तपाईँले रिस्की पोर्टफोलियो भनेको कस्तो टाइपको पोर्टफोलियो भनेर बुझ्नुभयो। रिस्की पोर्टफोलियो भनेको चाहिँ रिस्क भएको पोर्टफोलियो के, तपाईँले तपाईँसँग भएको पैसालाई चाहिँ रिस्की एसेट्सहरूमा लगानी गरेर पोर्टफोलियो बनाउनु भयो भने त्यस्तो किसिमको पोर्टफोलियो चाहिँ रिस्की पोर्टफोलियो। रिस्की पोर्टफोलियोमा चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुन्छ कि तपाईँले स्टक ए र स्टक बीमा लगानी गर्नुभयो भने स्टक एमा पनि रिस्क हुन्छ भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ, स्टक बीमा पनि रिस्क हुन्छ भनेको स्टक बीको पनि स्ट्यान्डर्ड डेभिएसन हुन्छ। अब यो कम्प्लिट पोर्टफोलियो भनेको चाहिँ कस्तो भनेदेखि नि, कम्प्लिट पोर्टफोलियो भनेको चाहिँ कस्तो भनेदेखि तपाईँले तपाईँसँग भएको इन्भेस्टमेन्ट अमाउन्टलाई लगानी गर्दाखेरि चाहिँ रिस्की एसेट्समा पनि लगानी गर्नुभयो अनि रिस्क फ्री एसेट्समा पनि लगानी गर्नुभयो र त्यसरी तपाईँले एउटा पोर्टफोलियो चाहिँ निर्माण गर्नुभयो भने त्यस्तो किसिमको पोर्टफोलियोलाई चाहिँ कम्प्लिट पोर्टफोलियो भनेर भन्छ है। फेरि एकचोटि सुन्नु, यो कम्प्लिट पोर्टफोलियो भनेको चाहिँ कस्तो रहेछ भनेदेखि तपाईँले तपाईँसँग भएको इन्भेस्टमेन्ट अमाउन्टलाई चाहिँ लगानी गर्दाखेरि रिस्की एसेट्समा पनि लगानी गर्नुभयो अनि रिस्क फ्री एसेट्समा पनि लगानी गर्नुभयो कि रिस्की एसेट्समा पनि लगानी गर्नुभयो, रिस्क फ्री एसेट्समा पनि लगानी गर्नुभयो। त्यसरी रिस्की एसेट्स र रिस्क फ्री एसेट्समा चाहिँ लगानी गरेर तपाईँले एउटा पोर्टफोलियो बनाउनु भयो भने त्यस्तो किसिमको पोर्टफोलियोलाई चाहिँ कम्प्लिट पोर्टफोलियो भनेर भन्छ है। अब यो कम्प्लिट पोर्टफोलियोको पनि हामीले रिटर्न क्यालकुलेसन गर्ने होइन, यो कम्प्लिट पोर्टफोलियोको पनि रिटर्न क्यालकुलेसन गर्ने फर्मुला हेर्नुपर्छ, यसको पनि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने फर्मुला हेर्नुपर्ने हुन्छ। अब यसको हामीले रिटर्न क्यालकुलेसन गर्नको लागि चाहिँ हेर्नु त, यो रिटर्न अन कम्प्लिट पोर्टफोलियो भनेर मैले लेखेको छु। यो कम्प्लिट पोर्टफोलियोलाई चाहिँ हामी इआरसी अथवा आरसीले चाहिँ इन्डिकेट गर्छौँ। यो क्यालकुलेसन गर्नको लागि हामीले टोटल इन्भेस्टमेन्ट अमाउन्टको कति पर्सेन्ट पैसा चाहिँ रिस्की एसेट्समा लगानी गरेका छौँ अनि त्यसको रिटर्न कति छ त, त्यसबाट आउने रिटर्न कति छ त्यो मल्टिप्लाई गर्नु पर्यो। अनि कति पर्सेन्ट पैसा चाहिँ रिस्क फ्री एसेट्समा लगानी गरेको छ र त्यो रिस्क फ्री रिटर्न कति छ त त्यसलाई मल्टिप्लाई गर्यो भने चाहिँ कम्प्लिट पोर्टफोलियोको रिटर्न आउँछ है त। यो कुरा बुझ्नु पर्यो। यसलाई हामीले यो तरिकाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। यो फर्मुलाबाट गरे पनि भयो, यो फर्मुलाबाट गरे पनि हुन्छ है त। हेर्नु त, यो भनेको कस्तो भनेदेखि नि तपाईँसँग चाहिँ मानौँ तपाईँसँग चाहिँ के छ अरे, तपाईँसँग मानौँ 10,000 छ अरे, 10,000 छ अरे लगानी गर्नको लागि, ल 1 लाख मानौँ न योपालि 1 लाख पैसा छ अरे तपाईँसँग होइन, तपाईँसँग 1 लाख पैसा छ। अब तपाईँले यो 1 लाखलाई चाहिँ लगानी गर्दाखेरि रिस्की पोर्टफोलियोमा पनि लगानी गर्नुभयो अनि रिस्क फ्री पोर्टफोलियोमा पनि लगानी गर्नुभयो। के भनेको रिस्की एसेट्समा पनि लगानी गर्नुभयो अनि रिस्क फ्री एसेट्समा पनि लगानी गर्नुभयो र त्यसरी चाहिँ एउटा पोर्टफोलियो बनाउनु भयो भने हो त्यस्तो किसिमको पोर्टफोलियोलाई चाहिँ हामी कम्प्लिट पोर्टफोलियो भनेर भन्छौँ कि। जस्तो मानौँ तपाईँले चाहिँ के गर्नुभयो त, यो एक लाखमध्ये मानौँ 70,000 चाहिँ के गर्नुभयो त, 70,000 चाहिँ रिस्की पोर्टफोलियोमा लगानी गर्नुभयो अरे। रिस्की पोर्टफोलियोमा पनि तपाईँको यो भित्र पनि मानौँ यो रिस्की पोर्टफोलियोमा 70,000 लगानी गर्नुभयो र रिस्की पोर्टफोलियो हुनको लागि त अब कम्तीमा पनि दुईवटा स्टक त हुनु पर्यो नि त होइन। ल मानौँ रिस्की पोर्टफोलियोमा चाहिँ तिनवटा स्टकहरू छ अरे, तिनवटा स्टक, एउटा ए भन्ने स्टक छ, अर्को बी भन्ने स्टक छ, अर्को सी भन्ने स्टक छ है। तिनवटा स्टकहरू छ अरे। रिस्की पोर्टफोलियोमा पनि तिनवटा स्टक छ अरे। जम्मा तपाईँले 70,000 चाहिँ लगानी गर्नुभयो अरे। यसमा मानौँ 30% लगानी गर्नुभयो, यसमा 30% लगानी गर्नुभयो अनि यसमा अब बाँकी रहेको 40% लगानी गर्नुभयो अरे। अनि यो अब कति बच्यो, 1 लाख मध्ये 70,000 तपाईँले रिस्की पोर्टफोलियोमा लगानी गर्नुभएको छ अनि बाँकी रह्यो 30,000। यो 30,000लाई चाहिँ कहाँनिर लगानी गर्नुभयो, यो 30,000लाई चाहिँ तपाईँले अब रिस्क फ्री एसेट्समा लगानी गर्नुभयो। रिस्क फ्री एसेट्स भनेको चाहिँ गभर्मेन्टले त्यो इस्यु गर्ने सेक्युरिटिजहरूलाई चाहिँ रिस्क फ्री एसेट्स भनिन्छ। त्यसमा चाहिँ नर्मली रिस्क हुँदैन भन्छ है। अब हेर्नु त तपाईँले के गर्नुभयो त, तपाईँसँग भएको जुन 1 लाख रुपियाँ थियो त्यो 1 लाखलाई चाहिँ दुई तरिकाले लगानी गर्नुभयो। रिस्की पोर्टफोलियोमा पनि लगानी गर्नुभयो अनि यो रिस्क फ्री एसेट्समा पनि लगानी गर्नुभयो। यसरी तपाईँले एउटा पोर्टफोलियो बनायो भने हो यसलाई चाहिँ कम्प्लिट पोर्टफोलियो भन्छ कि। कम्प्लिट पोर्टफोलियो हुनको लागि चाहिँ तपाईँले कसरी लगानी गरेको हुनुपर्छ भनेदेखि यहाँनिर हेर्नु ल, कम्प्लिट पोर्टफोलियो हुनको लागि चाहिँ तपाईँले कसरी लगानी गर्नु पर्यो भनेदेखि रिस्की पोर्टफोलियोमा पनि लगानी गर्नु पर्यो होइन, रिस्की पोर्टफोलियोमा पनि लगानी गर्नु पर्यो अनि रिस्क फ्री एसेट्समा पनि लगानी गर्नु पर्यो, रिस्क फ्री एसेट्समा पनि लगानी गर्नुभयो। यसरी चाहिँ तपाईँले लगानी गरेर एउटा पोर्टफोलियो बनाउनु भएको छ भने हो त्यस्तो टाइपको पोर्टफोलियोलाई चाहिँ कम्प्लिट पोर्टफोलियो भनेर भन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। अब यहाँनिर तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो जम्मा 1 लाख मध्ये 70,000 यहाँनिर लगानी गर्नुभयो। 70,000 भनेको यसको वेट कति भयो त, वेट अफ पोर्टफोलियो होइन, यो यसलाई डब्लुपी लेख्न चल्नुहुन्छ नर्मली। डब्लुपी भनेको 70% भयो, 70% भनेको 0.70। अनि यो रिस्क फ्री एसेट हो, रिस्क फ्री एसेट्सको वेटलाई चाहिँ normally weight of risk free assets लेखिन्छ। यो भनेको चाहिँ 30% हुने भयो। यसरी तपाईँले बुझ्नु पर्यो है। ल यसरी तपाईँले बुझ्नु पर्यो। अब हामीले यो कम्प्लिट पोर्टफोलियोको रिटर्न क्यालकुलेसन गर्नु पर्यो भने यो रिस्की पोर्टफोलियोमा कति लगानी गरेको छ होइन, रिस्की पोर्टफोलियोमा कति लगानी गरेको छ त्यसको वेट अनि त्यसबाट कति रिटर्न आउँछ त हो त्यो मल्टिप्लाई गर्नु पर्यो। अनि रिस्क फ्री एसेट्समा कति लगानी गरेको छ त्यसको वेट र त्यसको रिटर्न मल्टिप्लाई गरेर जोड्नु पर्यो है। यसरी यो रिस्की पोर्टफोलियो र रिस्क फ्री पोर्टफोलियोको वेट र रिटर्नलाई चाहिँ मल्टिप्लाई गरेर जोड्यो भने हामीहरूको कम्प्लिट पोर्टफोलियोको रिटर्न आउँछ है। ल, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। ल, त्यस पछाडि हामीले यसलाई यो तरिकाबाट पनि क्यालकुलेसन गर्न सक्छौँ। यो आरएफ भनेको रिस्क फ्री रेट, यो हामीलाई क्वेसनमा दिएको हुन्छ। ल, यो सबै प्रायः क्वेसनमा दिएको हुन्छ, हामीले क्यालकुलेसन गर्नु पर्दैन। यो आरएफ भनेको रिस्क फ्री रेट अनि यो आरएम भनेको मार्केटको रिटर्न अनि माइनस आरएफ गर्नु पर्यो। यतिलाई हामी रिस्क प्रिमियम पनि भन्छौँ। अनि इन्टु why गर्नु पर्यो। यो वाइ भनेको चाहिँ त्यही रिस्की पोर्टफोलियोको वेट भनेर तपाईँले सम्झिनु। यो वाइलाई चाहिँ हामी weight of risky portfolio WP पनि भनेर भन्न सक्छौँ है त। र यसरी तपाईँले बुझ्नु पर्यो। जे होस्, अरू केही कुरा बुझ्नु भएन भने यति कुरा चाहिँ के बुझ्नु पर्यो भनेदेखि यो कम्प्लिट पोर्टफोलियोको रिटर्न क्यालकुलेसन गर्नु पर्यो भने चाहिँ हामीले यो फर्मुला चाहिँ प्रयोग गर्नु पर्दो रहेछ अथवा यो फर्मुला पनि प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नु है। र डेफिनेसन सेफिनेसन यताउति केही पनि बुझ्नु भएन भने एटलिस्ट यो फर्मुला चाहिँ बुझ्नु। मैले धेरै नै भनेको छु, तपाईँले बुझ्नु पनि हुन्छ होला है त। ल, अब यसको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्नु पर्यो भने यो फर्मुला युज गर्ने, standard deviation on complete portfolio। Complete पोर्टफोलियोको standard डेभिएसनलाई हामी सिग्मा सीले इन्डिकेट गर्छौँ। अब यो क्यालकुलेसन गर्नको लागि पनि दुईवटा फर्मुला प्रयोग गर्न सक्छौँ। यो फर्मुला प्रयोग गर्दा पनि भयो। वेट अफ पोर्टफोलियो, यो चाहिँ रिस्की पोर्टफोलियोको वेट है। वेट अफ पोर्टफोलियो भनेको रिस्की पोर्टफोलियोको वेट अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो अथवा डब्लुपी इन्टु why. Why भनेको के अरे? वाइ भनेको त्यही डब्लुपी नै हो है, एउटै कुरो हो है। ल, यो बुझ्नुहुन्छ। त्यस पछाडि हामीलाई कहिलेकाहीँ यहाँनिर यो रिस्क एभर्सन इन्डेक्स भनेर एउटा इन्डेक्स दिएको हुन्छ। त्यो इन्डेक्स दिएको बेला चाहिँ हामीले पोर्टफोलियोको वेट निकाल्नु पऱ्यो भने यो फर्मुला प्रयोग गरेर चाहिँ हामीले इन्डेक्स चाहिँ क्या सरी वेट चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। आरपी भनेको यो हामीहरूको पोर्टफोलियोको रिटर्न होइन, त्यस पछाडि रिस्क फ्री रेट योसँग यो घटाउनु पऱ्यो अनि यो ए भनेको एभर्जन इन्डेक्स हामीलाई क्वेसनमा दिएको हुन्छ अनि स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियोको स्क्वायर गरेर चाहिँ हामीले यो पोर्टफोलियोको वेट निकाल्नु पऱ्यो अनि भनौँ न यो रिस्की पोर्टफोलियोको वेट निकाल्नु पऱ्यो अनि वानबाट यो घटाइसके पछाडि रिस्क फ्रीको त आइ नै हाल्छ है त। ल, यसरी तपाईँले बुझ्नु पऱ्यो। त्यस पछाडि यहाँनिर हामीलाई यो स्लोप अफ सिएएल भन्छ कि सिएएल भनेको चाहिँ यो क्यापिटल एलोकेसन लाइन भन्छ। यो क्यापिटल एलोकेसनको लाइन अथवा यो क्यापिटल एलोकेसनको स्लोप चाहिँ हामीलाई क्यालकुलेसन गर भन्छ। यसलाई कहिलेकाहीँ रिवार्ड टु भोलाटिलिटी रेसियो पनि भन्न सक्छ। अब यो क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ हामीले RP minus RF divided by standard deviation portfolio गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई त्यो क्लाइन्टको सिएएल पनि क्यालकुलेसन गर भन्छ कि क्लाइन्टको सिएएल चाहिँ क्यालकुलेसन गर भन्नु भने यो फर्मुला युज गर्नु पऱ्यो, RC minus RF upon standard deviation C भन्ने फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ है त। ल, नर्मली तपाईँहरूले यति कुराहरू बुझ्नुपर्ने हुन्छ। यति कुरा बुझ्नुभयो भने तपाईँहरूले अब यो टपिकबाट सोध्ने क्वेसन्सहरू चाहिँ सल्भ गर्न सक्नुहुन्छ। धेरै कुरा हामीले यहाँनिर केही पनि पढेको छैनौँ। यो रिस्की पोर्टफोलियोको रिटर्न क्यालकुलेसन गर्ने कुरा पढेको छौँ अनि यसको रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने कुरा पढेको छौँ, यहाँनिर फर्मुला हेरेको छौँ। त्यस पछाडि यो कम्प्लिट पोर्टफोलियोको होइन, कम्प्लिट पोर्टफोलियोको रिटर्न कसरी क्यालकुलेसन गर्ने र स्ट्यान्डर्ड डेभिएसन कसरी क्यालकुलेसन गर्ने भनेर फर्मुला हेरेको छौँ। अनि कहिलेकाहीँ रिस्क एभर्सन इन्डेक्स दिएको हुन्छ। रिस्क एभर्सन इन्डेक्स दिएको बेला चाहिँ हामीले कसरी क्यालकुलेसन गर्ने त, यो रिस्की पोर्टफोलियोको वेट कसरी क्यालकुलेसन गर्ने भनेर यो फर्मुला युज गर्नु पऱ्यो। त्यस पछाडि यो स्लोप अफ सिएएल भन्छ, क्यापिटल एलोकेसन लाइन भन्छ। क्यापिटल एलोकेसन लाइनको स्लोप चाहिँ हामीलाई क्यालकुलेसन गर भन्छ। कहिलेकाहीँ यसलाई रिवार्ड टु भोलाटिलिटी रेसियो पनि भन्न सक्छ। हो, यो क्यालकुलेसन गर्नको लागि चाहिँ यो हामीले नर्मली यो फर्मुला युज गर्छौँ, तर कहिलेकाहीँ हामीलाई क्लाइन्टको पनि निकाल भन्छ कि क्लाइन्टको निकाल भनेको छ भने चाहिँ ठ्याक्क अरू सबै कुरा यहाँनिर पी, यहाँनिर सी भयो, तल पनि सी भयो। यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। अब यो क्यापिटल एलोकेसन लाइन भनेको चाहिँ कस्तो हो त, यसको बारेमा पनि थोरै कुराहरू मैले यहाँनिर लेखेको छु। त्यसको बारेमा पनि थोरै कुराहरू म तपाईँलाई भनिदिइहाल्छु। ल, मैले यतै लेखेको होला सायद। क्यापिटल एलोकेसन लाइन भनेको कस्तो हो त, यहाँनिर हेर्नु त है, what is CAL भन्छ, क्यापिटल एलोकेसन लाइन हो यसको फुल फर्म चाहिँ। यो क्यापिटल एलोकेसन लाइन भनेको चाहिँ एउटा स्ट्रेट लाइन हो कि एउटा स्ट्रेट लाइन हो जसले चाहिँ यो रिटर्न र स्ट्यान्डर्ड डेभिएसन, पोर्टफोलियोको रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति कति छ भन्ने कुरा चाहिँ मेजर गर्छ है त। एउटा स्ट्रेट लाइन हो। हेर्नु त, यहाँनिर यो मैले चित्र पनि बनाएको छु। यो चित्रमा हामीले एक साइडमा यो कम्प्लिट पोर्टफोलियोको रिटर्नहरू देखाउँछौँ, यो साइडमा चाहिँ रिस्कहरू देखाउँछौँ। अनि यो जुन लाइन छ, यो लाइन भनेको हामीहरूको रिस्क फ्री रेटको लाइन हो। अनि यो भनेको आरपी र स्ट्यान्डर्ड डेभिएसन पीबाट हामीले यहाँनिर यो बनाएको छौँ होइन।
अब हेर्नु त है, यो सिएएल भनेको चाहिँ यो लाइन हो कि CAL is a straight line। CAL भनेको चाहिँ एउटा स्ट्रेट लाइन हो जसले चाहिँ रिटर्न र रिस्कहरू चाहिँ मेजर गर्छ कि यो लाइनमा रिटर्नहरू कति कति छ होइन। हेर्नु त, रिटर्नहरू यो साइडमा छ, रिटर्नहरू कति कति छ, रिस्कहरू कति कति छ भनेर मेजर गर्छ कि। सो सिएएल भनेको एउटा स्ट्रेट लाइन हो जसले चाहिँ रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ पोर्टफोलियोको रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति कति छ भन्ने कुरा मेजर गर्छ कि होइन। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल ल, यहाँनिर तपाईँहरूलाई केही समस्या छ भने भन्नु, नत्र हामी डाइरेक्ट अब पास्ट इयरमा सोधेको क्वेसन चाहिँ सल्भ गर्छौँ है। केही छ समस्या भन्नु त?
ल, अब हामी यो 2025को क्वेसन सल्भ गर्छौँ है। यो 2025को क्वेसन सल्भ गर्छौँ। अब यो लास्ट इयर सोधेको केस हो, एकदमै सजिलो केस छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। तपाईँहरूले सुरुमा क्वेसन चाहिँ बुझ्न सक्नुपर्छ। क्वेसन बुझिसके पछाडि त त्यही फर्मुला अप्लाई गर्ने न हो। ल, सुरुमा म तपाईँहरूलाई क्वेसन बुझाउँछु, त्यस पछाडि हामी यसलाई सल्भ गर्छौँ है त। हेर्नु ल, यो क्वेसनले के भन्दैछ भनेदेखि assume that you manage a risky portfolio with an expected rate of return of 17% and a standard deviation of 27% भन्दैछ। मानौ तपाईँले चाहिँ एउटा रिस्की पोर्टफोलियो म्यानेज गर्नुहुन्छ, तपाईँले चाहिँ एउटा रिस्की पोर्टफोलियो म्यानेज गर्नुहुन्छ जसको एक्सपेक्टेड रेट अफ रिटर्न चाहिँ 17% छ अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 27% छ भनेर क्वेसनले भन्दैछ है। यहाँनिर हामीलाई यो रिस्की पोर्टफोलियोको रिटर्न दिएको छ अनि रिस्की पोर्टफोलियोको चाहिँ स्ट्यान्डर्ड डेभिएसन दिएको छ है त। त्यस पछाडि क्वेसनले के भन्यो एकचोटि ध्यान दिएर सुन्नु। The T-bill, यो टी-बिल भनेको चाहिँ रिस्क फ्री एसेट हो भनेर सम्झिनु है। The T-bill rate is 7%, टी-बिलको rate चाहिँ 7% छ अरे, टी-बिलको रेट चाहिँ 7% छ अरे। Your client, अनि तपाईँको क्लाइन्ट चाहिँ एउटा, your client choose to invest 70% of a portfolio in your fund and 30% in a treasury bill money market fund भन्दैछ। अब तपाईँको एउटा क्लाइन्ट रहेछ होइन, तपाईँको एउटा क्लाइन्ट रहेछ, त्यो क्लाइन्टले चाहिँ आफूसँग भएको 100% पैसामध्ये 70% पैसा चाहिँ कहाँनिर इन्भेस्ट गर्छन् अरे, 70% पैसा चाहिँ तपाईँको जुन फन्ड छ हो त्यो फन्डमा चाहिँ इन्भेस्ट गर्छ अरे। तपाईँको फन्ड भनेको त रिस्की पोर्टफोलियोवाला फन्ड हो नि त, हो त्यो रिस्की पोर्टफोलियोमा लगानी गर्छ अरे 70% पैसा चाहिँ, अनि बाँकी रहेको 30% पैसा चाहिँ ट्रेजरी बिल मनी मार्केटमा इन्भेस्ट गर्छ भन्दैछ। एकदमै ध्यान दिएर सुन्नु ल, यो क्वेसन सुरुमा बुझ्नु पर्यो। यो क्वेसन चाहिँ हामीहरूको कम्प्लिट पोर्टफोलियोको क्वेसन हो। कसरी चिन्ने? यदि क्वेसनमा हामीलाई इन्भेस्टरले चाहिँ रिस्की पोर्टफोलियोमा पनि लगानी गर्छ भनेर भनेको छ अनि ट्रेजरी बिलमा पनि लगानी गर्छ भनेर भनेको छ भने त्यस्तो अवस्थामा यो क्वेसन जहिले पनि कम्प्लिट पोर्टफोलियोको क्वेसन हुन्छ। यसमा भनेको छ नि होइन, एउटा क्लाइन्ट छ अरे तपाईँको क्लाइन्टले चाहिँ 70% पैसा चाहिँ तपाईँको फन्डमा लगानी गर्छ भनेको छ, तपाईँले म्यानेज गर्नुभएको फन्डमा लगानी गर्छ भन्दैछ। र तपाईँले म्यानेज गरेको फन्ड त रिस्की पोर्टफोलियो हो कि होइन? हो नि है। तपाईँले म्यानेज गर्नुभएको फन्ड चाहिँ रिस्की पोर्टफोलियो हो। हो त्यो रिस्की पोर्टफोलियोमा 70% पैसा उसले हाल्छ अरे अनि बाँकी रहेको 30% पैसा चाहिँ ट्रेजरी बिलमा हाल्छ अरे। यो ट्रेजरी बिल भनेको चाहिँ रिस्क फ्री सेक्युरिटिज हो भनेर तपाईँले बुझ्नु पर्यो है त। ल, यसको गिभनहरू सारौँ, त्यस पछाडि फर्दर कुराहरू म यहाँनिर पढ्छु ल। ल, यो 2025को क्वेसन, 2025 April May, April May question number 1मा सोधेको, क्वेसन नम्बर 1मा सोधेको। यसको गिभनमा हामीलाई सबैभन्दा सुरुमा यहाँनिर तपाईँले म्यानेज गर्नुभएको रिस्की पोर्टफोलियो दिएको छ है। तपाईँले म्यानेज गर्नुभएको रिस्की पोर्टफोलियो हामीलाई दिएको छ। तपाईँले चाहिँ एउटा रिस्की पोर्टफोलियो चाहिँ म्यानेज गर्नुहुन्छ अरे जसको रिटर्न चाहिँ यहाँनिर 17% दिएको छ अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 27% दिएको छ होइन। हेर्नु त, यसलाई मैले रिस्की पोर्टफोलियो भनिदिएँ। रिस्की पोर्टफोलियो, एउटा रिस्की पोर्टफोलियो तपाईँले म्यानेज गर्नुभएको छ, रिस्की पोर्टफोलियो तपाईँले म्यानेज गर्नुभएको छ। अनि यो रिस्की पोर्टफोलियोको रिटर्न कति दिएको छ त? रिटर्न हेर्नु त, return RETURN, return on risky portfolio, risky portfolio, risky portfolio, पोर्टफोलियोको return चाहिँ हामीलाई 17% दिएको छ। अब यसलाई तपाईँले कसरी इन्डिकेट गर्नुहुन्छ? मैले चाहिँ यसलाई आरपी लेखिदिएँ ल, आरपी लेखिदिएँ। यसलाई आरपी नलेखेर पिआरपी लेख्ने पनि चलन छ। तपाईँलाई कसरी सजिलो लाग्छ त्यो तरिकाबाट लेख्नु होला। म चाहिँ नर्मल्ली आरपी नै लेख्छु। यो रिस्की पोर्टफोलियोको रिटर्न कति दिएको छ? 17% दिएको छ। 17% चाहिँ रिटर्न रहेछ। तपाईँले म्यानेज गर्नुभएको रिस्की पोर्टफोलियोको रिटर्न चाहिँ 17% रहेछ। अनि त्यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 27% छ। Standard deviation on risky portfolio, risky portfolio है, standard deviation on risky portfolio, यसलाई स्ट्यान्डर्ड डेभिएसन पी भनौँ। अब यो भनेको कति पर्सेन्टेज छ त? 27% छ होइन, 27% चाहिँ छ। तपाईँले म्यानेज गर्नुभएको एउटा रिस्की पोर्टफोलियो छ, यो रिस्की पोर्टफोलियोको रिटर्न चाहिँ 17% छ। अनि यसको स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन भनेको रिस्क, रिस्क चाहिँ 27% छ, रिटर्न चाहिँ 17% छ। यसरी हामीलाई यसले इन्फर्मेसन दिएको छ। अनि ट्रेजरी बिलको रेट चाहिँ 7% दिएको छ। ट्रेजरी बिल भनेको चाहिँ रिस्क फ्री सेक्युरिटिज हो ल। हो, यो रिस्क फ्री सेक्युरिटिजको रिटर्न चाहिँ 7% दिएको छ। यसलाई रिस्क फ्री रेट भनौँ, रिस्क फ्री रेट अथवा यसलाई भनौँ टी बिल भनौँ न, T bill, T bill that is risk free, risk free भनौँ, रिस्क फ्री रेट यो कति दिएको छ? यसलाई हामी आरएफले इन्डिकेट गर्छौँ है, आरएफले इन्डिकेट गर्छौँ। यो भनेको हामीलाई 7% दिएको छ। यो भनेको चाहिँ यहाँनिर ध्यान दिनु ल, यो रिस्की पोर्टफोलियो भयो, यो चाहिँ रिस्क फ्री सेक्युरिटिज भयो। रिस्क फ्री सेक्युरिटिजको चाहिँ कहिले पनि स्ट्यान्डर्ड डेभिएसन हुँदैन ल। यो रिस्क फ्री सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन हुँदैन। रिस्की पोर्टफोलियोको चाहिँ स्ट्यान्डर्ड डेभिएसन पनि हुन्छ, तर यो risky portfolio sorry risk free portfolio अथवा यो रिस्क फ्री सेक्युरिटिजको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हुँदैन है। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यस पछाडि तपाईँको एउटा क्लाइन्ट छ अरे होइन, तपाईँको एउटा क्लाइन्ट छ, यहाँनिर हामीलाई भन्दैछ तपाईँको जुन क्लाइन्ट छ त्यो क्लाइन्टले चाहिँ के गरेको छ त हेर्नु त, your client, तपाईँको एउटा क्लाइन्ट छ, यो क्लाइन्टले चाहिँ के गरेको छ भनेदेखि आफूसँग भएको पैसा मध्ये 70% पैसा चाहिँ तपाईँको फन्डमा लगानी गरेको छ, तपाईँले म्यानेज गर्नुभएको फन्डमा लगानी गरेको छ। यहाँनिर भन्दैछ your client, तपाईँको एउटा क्लाइन्ट रहेछ, choose to invest 70% of a portfolio in your fund. तपाईँको फन्डमा चाहिँ उसले 70% पैसा चाहिँ लगानी गर्छु भनेर चुज गरेछ। तपाईँको फन्ड भनेको कस्तो फन्ड हो? तपाईँको फन्ड भनेको रिस्की पोर्टफोलियोवाला फन्ड हो, यो तपाईँले म्यानेज गर्नुभएको फन्ड हो ल, your fund तपाईँले म्यानेज गर्नुभएको फन्ड हो है। अनि तपाईँको क्लाइन्टले चाहिँ के चुज गरेछ भनेदेखि your client भनेर मैले भने यहाँनिर your client portfolio भनौँ न, your client portfolio, portfolio यो भनेको कस्तो टाइपको पोर्टफोलियो भयो? That is complete portfolio, COMPLET, complete portfolio. यो चाहिँ कम्प्लिट पोर्टफोलियो भयो कि, किनकि यो तपाईँको क्लाइन्टले चाहिँ के गरेछ भनेदेखि रिस्की सेक्युरिटिजमा पनि लगानी गरेछ, रिस्क फ्री सेक्युरिटिजमा पनि लगानी गरेछ। यसरी इन्भेस्टरले चाहिँ आफूसँग भएको पैसालाई रिस्की सेक्युरिटिजमा पनि लगानी गर्छ, रिस्क फ्री सेक्युरिटिजमा पनि लगानी गर्छ र त्यसरी एउटा पोर्टफोलियो बनाउँछ भने त्यस्तो किसिमको पोर्टफोलियोलाई हामी कम्प्लिट पोर्टफोलियो भन्छौँ। तपाईँको क्लाइन्टले पनि सेम त्यस्तै गरेको, उसँग भएको 100% पैसामध्ये 70% पैसा चाहिँ यो तपाईँको फन्डमा लगानी गरेको छ। तपाईँको फन्ड भनेको रिस्की पोर्टफोलियोवाला फन्ड हो, भनेको रिस्की पोर्टफोलियोमा लगानी गरेको छ। अनि बाँकी रहेको 30% पैसा चाहिँ ट्रेजरी बिल मनी मार्केट फन्डमा लगानी गरेको छ। यो ट्रेजरी बिल मनी मार्केट भनेको गभर्मेन्टले इस्यु गर्ने सेक्युरिटिज हो, यसमा रिस्क हुँदैन, यानि कि यो रिस्क फ्री सेक्युरिटिज हो भनेर तपाईँले बुझ्नु पर्यो। ल यहाँनिर भनौँ weight of WEIGHT, weight on risky portfolio भनौँ, risky portfolio, weight on risky portfolio, यसलाई WP भनौँ। यो कति पर्सेन्ट लगानी गरेको छ? 70% लगानी गरेको छ। 70% भनेको 0.7 अथवा 0.70। त्यस पछाडि WEIGHT, weight on risk free securities भनौँ। रिस्क फ्री सेक्युरिटिज भनेको ट्रेजरी बिल, यसलाई WRF भनौँ। यो भनेको 30%, 30% भनेको 0.30। ल यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या आउनु भएन है, र समस्या आएको पनि छैन होला, आएको छ भने भन्नु, यो नबुझिकन अगाडि नबढ्नु ल, केही बुझ्नु भएको छैन भने सोध्नु, त्यस पछाडि हामी फर्दर कुरा अगाडि बढाउँ ल। र यहाँसम्म तपाईँलाई केही पनि समस्या छैन है त। ल यहाँसम्म केही पनि समस्या छैन, समस्या छ भने च्याटमा पनि भन्दा हुन्छ, अनम्युट गरेर भन्दा पनि भयो है त। यो हामीले गिभन सारेको। अब ए नम्बरमा के कुरा सोधेको छ यहाँनिर हेर्नु है, एकदमै ध्यान दिएर सुन्नु। यो तपाईँहरूले एउटै क्वेसन सल्भ गर्न जान्नुभयो भने बुझिहाल्नुहुन्छ, अप्ठ्यारो केही पनि छैन। यहाँनिर भन है, What is the expected return and standard deviation of your client's portfolio? तपाईँको क्लाइन्टको पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ भनेर सोध्दैछ। तपाईँको क्लाइन्टको पोर्टफोलियो भनेको कस्तो पोर्टफोलियो हो? तपाईँको क्लाइन्टको पोर्टफोलियो भनेको कम्प्लिट पोर्टफोलियो हो। यानि कि यहाँनिर हामीले यो क्वेसनले के सोधिरहेछ भनेदेखि यो कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न कति हुन्छ र स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुन्छ त हो, त्यो कुरा चाहिँ हामीलाई सोधिरहेछ ल। र यो हामीले क्यालकुलेसन गरिदिनु पर्यो। यहाँनिर Calculation of expected return and standard deviation on complete portfolio भनौँ है। कम्प्लिट पोर्टफोलियो भनौँ। ल, सुरुमा हामीले एक्सपेक्टेड रिटर्न क्यालकुलेसन गरिदिउँ। Expected return, RETURN, return on complete portfolio, complete portfolio भनिदिउँ, कम्प्लिट पोर्टफोलियो। अब यसलाई आरसी लेखे पनि भयो होइन, इआरसी लेखे पनि भयो। कसरी लेख्नुहुन्छ तपाईँले जुन तरिकाबाट सजिलो लाग्छ त्यही तरिकाबाट गर्नुहोला। अब यसको फर्मुला पनि दुईवटा छ भनेर हामीले अगाडि डिस्कस गरेको थियौँ होइन। एउटा फर्मुला भनेको यो, हामीले के गर्नु पर्यो, वेट अफ पोर्टफोलियो, यो भनेको रिस्की पोर्टफोलियोको weight into return of portfolio होइन, रिटर्न अफ रिस्की पोर्टफोलियो, यसलाई इआरपी लेख्दा पनि भयो। अनि plus weight of risk free securities into return of risk free securities, एउटा फर्मुला यो भयो। अब अर्को तरिकाबाट पनि गर्न सकिन्छ, मैले यो तरिकाबाट सिकाएँ ल। दुईवटा तरिकाबाट सिकाउँदाखेरि कन्फ्युजन होला। मैले यसको भिडियो पनि हालिदिएको थिएँ अगाडि नै बनाएर, त्यसमा चाहिँ मैले यो अर्को तरिकाबाट सिकाएको थिएँ होला सायद। ल, यहाँ चाहिँ मैले तपाईँलाई यो तरिकाबाट सिकाएँ। वेट अफ पोर्टफोलियो भनेको कति छ? वेट अफ पोर्टफोलियो भनेको 70% छ। 70% भनेको 0.70। वेट राख्दाखेरि डेसिमलमा राख्नु होला, इन्टु पोर्टफोलियोको रिटर्न कति छ? पोर्टफोलियोको रिटर्न भनेको 17% छ, प्लस यसको वेट भनेको 0.30 इन्टु यसको रिटर्न भनेको 7 छ। अब यो क्यालकुलेसन गर्नु त कति आउँदो रहेछ हेर्नु त। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? 0.70, 0.70 इन्टु 1 र 7 17 प्लस 0.3 इन्टु यहाँनिर 7 गर्दाखेरि यो हामीहरूको आउँछ 14%। यसरी चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो। यो 14% चाहिँ कम्प्लिट पोर्टफोलियोको, यानि कि तपाईँको क्लाइन्टको पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न आउने रहेछ। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है। र यहाँसम्म तपाईँहरूलाई केही पनि समस्या छैन। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्यो। Standard deviation on client portfolio, client's portfolio that is कस्तो खालको पोर्टफोलियो हो त? That is complete portfolio, complete portfolio भन्नु पर्यो। ल, अब यहाँनिर अलिकति ध्यान दिनु है। यसलाई हामी कसरी इन्डिकेट गर्छौँ? स्ट्यान्डर्ड डेभिएसन सी लेख्छौँ। यो निकाल्नको लागि weight of portfolio into standard deviation portfolio होइन त, weight of portfolio into standard deviation portfolio। खासमा यो फर्मुला हुन्छ, यो पनि हुन्छ क्या, weight of RF into standard deviation RF पनि हुन्छ। तर यो रिस्क फ्री सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन चाहिँ जिरो हुन्छ नि त, त्यही भएर यो पार्ट जिरो हुने बित्तिकै यो पार्ट पनि जिरो हुन्छ कि, त्यही भएर यो चाहिँ नलेखेको होला हामीले। खासमा यो पनि लेख्नुपर्छ, तर यो रिस्क फ्री सेक्युरिटिजको स्ट्यान्डर्ड डेभिएसन हुँदैन कि, जिरो हुन्छ। यो जिरो हुने बित्तिकै यो पार्ट जिरो हुन्छ, त्यही भएर यति मात्रै लेख्ने चलन छ है। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। अब वेट अफ पोर्टफोलियो भनेको कति? वेट अफ पोर्टफोलियो भनेको 0.70। यो रिस्की पोर्टफोलियोको कुरा हुँदैछ यहाँनिर। यो वेट अफ पोर्टफोलियो भनेको रिस्की पोर्टफोलियो भनेर सम्झिनु। अनि इन्टु स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको कति छ? क्वेसनमा दिएको छ 27% छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति हुन्छ? 0.70, 0.70 इन्टु 27 गर्दाखेरि यो आउँछ 18.90। ल, 18.90% ल, यसरी हामीले कम्प्लिट पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन चाहिँ क्यालकुलेसन गर्नुपर्छ। तपाईँलाई केही समस्या छ भने कमेन्ट सेक्सनमा भन्नु, नत्र अनम्युट गरेर भन्दा पनि भयो। म अगाडि बढेँ है, तपाईँले केही पनि भन्नु भएन, म अगाडि बढेँ है त। ल, अब यो बी नम्बरको क्वेसन हेर्नु ल। बी नम्बरको सुरुमा क्वेसन बुझौँ, त्यस पछाडि सोल्युसन गर्छौँ है। हेर्नु त, यो क्वेसनले के भन्दैछ भनेदेखि suppose your risky portfolio includes the following investment in the given proportion भन्दैछ। अब यसले हामीलाई के कुरा सपोज गर्नु भन्दैछ भनेदेखि मानौ तपाईँको जुन त्यो रिस्की पोर्टफोलियो छ नि, त्यो रिस्की पोर्टफोलियोमा चाहिँ तिनवटा स्टकहरू इन्क्लुड भएको छ अरे होइन। एउटा स्टक ए भन्ने स्टक इन्क्लुड रहेछ, अर्को स्टक बी इन्क्लुड रहेछ, अनि अर्को स्टक सी इन्क्लुड रहेछ। तिनवटा स्टक चाहिँ त्यो रिस्की पोर्टफोलियोमा चाहिँ इन्क्लुड रहेछ। अनि त्यसमा चाहिँ 27% एमा लगानी गर्नुभएको रहेछ तपाईँले, 33% बीमा लगानी गर्नुभएको रहेछ, अनि 40% चाहिँ सीमा लगानी गर्नुभएको रहेछ। What are the investment proportion of your client's overall portfolio? तपाईँको क्लाइन्टको ओभरअल पोर्टफोलियोको चाहिँ इन्भेस्टमेन्ट प्रोपोर्सन कति कति छ अरे, including the position in T-bill, टिबिलको position सहित भनेर भन्दैछ है त। ल यो क्वेसन तपाईँले बुझ्नुभयो कि भएन? म यहाँनिर तपाईँलाई बुझाउने कोसिस गर्छु, एकचोटि ध्यान दिएर सुन्नु होला, यो बुझ्नुपर्छ है, यो बुझेन भने अलिकति समस्या आउन सक्छ। हेर्नु त, मैले यतातिर पल्टाएँ पेज। यहाँनिर यो क्वेसनले के भन्दैछ भनेदेखि तपाईँले जुन तपाईँको क्लाइन्ट जुन छ नि, तपाईँको क्लाइन्टले चाहिँ के गरिरहेछ हेर्नु त, तपाईँको क्लाइन्टले के गरिरहेछ, your client, तपाईँको क्लाइन्टले चाहिँ के गरिरहेछ भनेदेखि उसँग भएको 100% जुन पैसा हुन्छ नि, उसँग भएको जुन 100% पैसा छ, 100% पैसालाई चाहिँ कसरी लगानी गरिरहेछ त? 100% पैसालाई उसले कसरी लगानी गरिरहेछ भनेदेखि रिस्की पोर्टफोलियोमा पनि लगानी गरिरहेछ है। यो रिस्की पोर्टफोलियोमा लगानी गरिरहेछ। अनि त्यस पछाडि अर्को भनेको रिस्क फ्री सेक्युरिटिजमा लगानी गरिरहेछ है। रिस्क फ्री सेक्युरिटिजमा चाहिँ लगानी गरिरहेछ। तपाईँको क्लाइन्टसँग चाहिँ 100% पैसा छ, त्यो 100% पैसा मध्ये उसले के गरिरहेछ भनेदेखि 70% पैसा यहाँनिर लगानी गरिरहेछ, बाँकी रहेको 30% पैसा चाहिँ यहाँनिर लगानी गरिरहेछ होइन। 70% पैसा चाहिँ तपाईँले म्यानेज गर्नुभएको रिस्की पोर्टफोलियोमा लगानी गरिरहेछ। अब पोर्टफोलियो भन्ने बित्तिकै त्यहाँनिर दुई वा दुईभन्दा बढी स्टकहरू चाहिँ हुनुपर्छ कि है। अगाडि नै हामीले भन्यौँ नि, पोर्टफोलियो हुनको लागि चाहिँ कम्तीमा पनि दुईवटा स्टकमा लगानी गर्नु पर्यो कि त त्योभन्दा बढी स्टकमा लगानी गर्नु पर्यो। अब यहाँनिर हेर्नु त है, रिस्की पोर्टफोलियो र रिस्क फ्री सेक्युरिटिजमा लगानी गरेर उसले कम्प्लिट पोर्टफोलियो बनाएको छ। अनि यो रिस्की पोर्टफोलियोभित्र पनि तिनवटा स्टक छ अरे कि, यहाँनिर भनेको त्यही हो। यो अगाडिको सेन्टेन्सले हेर्नु त, सपोज your risky portfolio, तपाईँले जुन रिस्की पोर्टफोलियो म्यानेज गर्नुभएको छ नि, जसमा तपाईँको क्लाइन्टले लगानी गरेको छ, हो त्यो रिस्की पोर्टफोलियोमा चाहिँ यो प्रोपोर्सनमा तिनवटा स्टक चाहिँ इन्क्लुड भएको छ अरे। तपाईँले रिस्की पोर्टफोलियो म्यानेज गर्नुभएको थियो, हो त्यो रिस्की पोर्टफोलियोमा क्लाइन्टले 70% पैसा लगानी गरेको छ। अब यसमध्ये पनि तिनवटा स्टकहरू छ अरे, यो रिस्की पोर्टफोलियोमा पनि तिनवटा स्टकहरू छ अरे, यसमा पनि तिनवटा स्टकहरू छ अरे। एउटा ए भन्ने स्टक छ अरे, अर्को बी भन्ने स्टक छ अरे, अर्को चाहिँ सी भन्ने स्टक छ अरे, तिनवटा स्टक छ अरे। अनि ए भन्ने स्टकमा 27% पैसा हालेको छ अरे, बी भन्ने स्टकमा 33% पैसा हालेको छ अरे, अनि सी भन्ने स्टकमा चाहिँ 40% पैसा हालेको छ अरे। यसरी चाहिँ लगानी गरेको छ अरे। हो यसरी लगानी गरेको छ भने यहाँनिर क्वेसनले के सोध्यो, what are the investment proportion? Investment proportion चाहिँ कति अरे त, यो इन्भेस्टमेन्टको अनुपात चाहिँ कति अरे त तपाईँको क्लाइन्टको ओभरअल पोर्टफोलियोको, including the position in T-bill, टिबिलको position सहित इन्क्लुड गरेर भन्दैछ है त। ल अब यहाँनिर हामीले यो क्यालकुलेसन गरिदिनु पर्यो, यो म तपाईँलाई बुझाउनको लागि मात्रै माथि कोरेँ। अब यहाँनिर हेर्नु त, यो बी नम्बरमा हामीले भन्नु पर्यो इन्भेस्टमेन्ट प्रोपोर्सन भन्नु पर्यो, INVEST investment proportion, investment proportions of clients, CLIENTS, clients overall portfolio भनौँ, क्लाइन्ट्स ओभरअल पोर्टफोलियो भनौँ, क्लाइन्ट्स ओभरअल पोर्टफोलियो भनौँ। ल अब यहाँनिर हेर्नु, यो जुन हामीहरूको क्लाइन्ट छ नि, हामीहरूको क्लाइन्टको चाहिँ क्लाइन्टको पोर्टफोलियोमा चाहिँ दुई किसिमको एसेट्सहरू छ नि त होइन। एउटा रिस्की पोर्टफोलियो छ, अर्को रिस्क फ्री सेक्युरिटी छ। यहाँनिर हेर्नु त है, रिस्की पोर्टफोलियो भनेर मैले लेखिदिएँ, risky portfolio proportion। यो भित्र पनि तिनवटा स्टक छ कि छैन? तिनवटा स्टक छ नि होइन, तिनवटा स्टक छ हामीहरूको, तिनवटा स्टक चाहिँ दिएको छ। यहाँनिर वेट अफ स्टक ए भनौँ नि, WEIGHT, weight of stock A, weight of stock A भनौँ, वेट अफ स्टक ए। त्यस पछाडि WEIGHT, weight of stock B भनौँ। त्यस पछाडि WEIGHT, weight of स्टक सी भनौँ। त्यस पछाडि यो भनेको रिस्की पोर्टफोलियोको प्रोपोर्सनहरू भयो। अर्को भनेको कस्तो पोर्टफोलियो? अर्को भनेको रिस्क फ्री सेक्युरिटिज होइन। यहाँनिर रिस्क फ्री सेक्युरिटिज प्रोपोर्सन भनौँ। यहाँनिर अलिकति तल मैले लेखेँ, यहाँनिर RISK risk free securities proportion अथवा यो वेट अफ आरएफ भनौँ न। यहाँनिर हेर्नु त है, अब यो रिस्क फ्री सेक्युरिटिजको वेट कति हो? रिस्क फ्री सेक्युरिटिजको वेट भनेको है, रिस्क फ्री सेक्युरिटिजको वेट भनेको 30% होइन। रिस्क फ्री सेक्युरिटिजको वेट भनेको 30%। यो भित्र कुनै पनि स्टकहरू छैन, यो रिस्क फ्री सेक्युरिटिज मात्रै छ है। यो जस्तो छैन नि त, यो भित्र त अरू पनि छ नि त, रिस्की पोर्टफोलियोभित्र त अरू पनि सेक्युरिटिजहरू छ नि त, तर यहाँ चाहिँ रिस्क फ्री सेक्युरिटिज एउटा मात्रै छ है। त्यही भएर यसको सिङ्गो वेट भनेको 30%, 100% मध्ये 30% पैसा यहाँ आएको हो नि त। भने पछाडि यसको वेट कति पर्सेन्ट त? यसको वेट भनेको 30%, यसको वेट भनेको 30 30%। यहाँनिर तपाईँहरूलाई केही डाउट छ भने सोध्नु, छैन भने अगाडि म बढेँ ल। यसको वेट, यसको सिङ्गो वेट भनेको 30%, किनभने 30% पैसा चाहिँ रिस्क फ्री सेक्युरिटिजमा हालेको छ। अब यहाँनिर चाहिँ ध्यान दिनु है, यहाँनिर चाहिँ जम्मा 70% पैसा हालेको हो कि होइन? रिस्की पोर्टफोलियोमा 70% पैसा हालेको हो कि होइन? रिस्की पोर्टफोलियोमा 70% पैसा हालेको हो। रिस्की पोर्टफोलियोमा 70% पैसा हालेको हो। 70% पैसालाई पनि तिन भागमा बाँडेको छ। 70% पैसालाई पनि तिन भागमा बाँडेको छ। स्टक एलाई 27% दिएको छ, स्टक बीलाई 33% दिएको छ, स्टक सीलाई 40% दिएको छ। भने पछाडि अब यो 70लाई पनि हामीले तिन भागमा बाँडिदिनु पर्यो कि। यसको चाहिँ एउटै भयो, 30को 30 नै भइहाल्यो, भाग लाउनु परेन। यो 70लाई पनि हामीले तिनवटा भागमा लगाइदिनु पर्यो। ए को निकाल्नको लागि 70को 27% गरिदिनु पर्यो। ए को वेट भनेको कति त? अब ए को वेट भनेको कति? ए को वेट भनेको 70को 27%, 70को 27% कति आउँछ? अर्को भनेको बीको 70को 33% कति आउँछ? सीको भनेको 70को 40% कति आउँछ? यो क्यालकुलेसन गरौँ कति कति आउँदो रहेछ। सबै जोडेर चाहिँ यो रिस्की पोर्टफोलियो।
सर, यो भनिदिनु न फेरि एकपल्ट।
हजुर।
70% भनेर कसरी कहाँ लेखाएको छ सर? यहाँ बुकमा लेखाएको छ र?
अनि यहाँनिर हेर्नु त, जुन हामीहरूको क्लाइन्ट छ नि, त्यो क्लाइन्टले चाहिँ आफूसँग भएको 100% पैसा छ नि, उसँग भएको 100% पैसालाई चाहिँ, यो 100% पैसालाई चाहिँ 70% पैसा रिस्की पोर्टफोलियोमा लगानी गरेको छ, अनि 30% पैसा चाहिँ रिस्क फ्री सेक्युरिटिजमा लगानी गरेको छ नि त। माथि नै भनेको छैन त यहाँनिर है। Your client choose to invest 70% of a portfolio in your fund. Your fund भनेको रिस्की पोर्टफोलियो, हामीहरूको पोर्टफोलियो, हामीहरूले म्यानेज गरेको पोर्टफोलियो त रिस्की पोर्टफोलियो हो नि त। यो रिस्की पोर्टफोलियोमा चाहिँ 70% पैसा लगानी गरेको छ, अनि बाँकी रहेको 30% पैसा चाहिँ रिस्क फ्री सेक्युरिटिजमा लगानी गरेको छ भन्छ नि त। हामीहरूको क्लाइन्टले चाहिँ के गरेको छ भनेदेखि 100% पैसा मध्ये 70% पैसा रिस्की पोर्टफोलियोमा लगानी गरेको छ, बाँकी रहेको 30% पैसा चाहिँ रिस्क फ्री सेक्युरिटिजमा लगानी गरेको छ। अनि यो बी नम्बरमा हामीलाई क्वेसनले के भन्यो भनेदेखि जुन रिस्की पोर्टफोलियो छ नि, यो रिस्की पोर्टफोलियोमा पनि तिनवटा स्टकहरू छ अरे। रिस्की पोर्टफोलियोमा पनि तिनवटा स्टक छ, एउटा स्टक ए छ, अर्को स्टक बी छ, अनि अर्को स्टक सी छ। हेर्नु त है, यो रिस्की पोर्टफोलियो यो रिस्की पोर्टफोलियोभित्र पनि तिनवटा स्टक छ, एउटा स्टक ए छ, अर्को स्टक बी छ, अर्को स्टक सी छ। अब यो 70% पैसा चाहिँ रिस्की पोर्टफोलियोमा लगानी गरेको हो भने पछाडि यसलाई पनि तिन भाग लगाइदिनु पर्यो कि, यो 70लाई पनि तिन भाग लगाइदिनु पर्यो, 70लाई पनि तिन भाग लगाइदिनु पर्यो है। यसरी गरेको बुझ्नुभयो?
हजुर, बुझ्यो सर।
ल अब हेर्नु है, यो 70लाई पनि भाग लगाइदिनु पर्यो कि, 70को 27% यसलाई दिनु पर्यो, 70को 33% यसलाई दिनु पर्यो, 70को 40% चाहिँ यसलाई दिनु पर्यो। ल 70को 27% क्यालकुलेसन गर्नु पर्यो। 70को 27% क्यालकुलेसन गर्दाखेरि यो कति आउँछ? यो भनेको 18.9 आउने रहेछ, यो 18.9% आउँछ। त्यस पछाडि 70को 33% भनेको कति आउँछ? यो भनेको 23.10, 23.10 अथवा 23.1%। अनि 70को 40% भनेको 28% आउँछ। हेर्नु त है, यो सबैलाई जोड्नुभयो भने 70% नै पुग्छ, यो तिनवटालाई जोड्नुभयो भने, किनकि त्यही 70%लाई भाग लगाएको हो नि त। हो यो तिनवटालाई जोड्नुभयो भने 70 आउँछ, अनि यो 30 गरेर टोटलमा चाहिँ के हुन्छ त है, टोटलमा भनेको 100% नै हुन्छ है, होइन? त्यो क्लाइन्टले त 100% पैसा लगानी गरे हो नि त। 100% पैसामध्ये 30% पैसा रिस्क फ्री सेक्युरिटिजमा लगानी गरे हो, अनि बाँकी रहेको 70% पैसा रिस्की पोर्टफोलियोमा लगानी गरे हो। रिस्की पोर्टफोलियोभित्र पनि तिनवटा स्टकहरू छ, त्यो तिनवटा स्टकलाई उनीहरूको प्रोपोर्सन अनुसार, पर्सेन्टेज अनुसार भाग लगाएको है त। यहाँनिर तपाईँहरूलाई केही समस्या छ भने भन्नु, यो बुझ्नु भएन भने भन्नु है, म अझै भन्छु, अझै बुझाउने कोसिस गर्छु सकेसम्म। बुझ्नुभयो भने ठिकै छ, अगाडि बढ्दा भयो। ल, यो हामीलाई यही सोधेको, यो बी नम्बरमा यही सोधेको इन्भेस्टमेन्ट प्रोपोर्सन भनेको यहाँनिर एन्सरमा पनि हेर्नु त है, 18.9% स्टक ए को हो, यो बीको हो, यो सीको हो, अनि 30% भनेको चाहिँ रिस्क फ्री सेक्युरिटिजको हो। ल, अब यो सी नम्बरको हेर्नु ल। सी नम्बरमा हामीलाई के भन्दैछ भनेदेखि, what is the reward to volatility ratio of your risky portfolio and your client's overall portfolio भन्दैछ। यो सी नम्बरमा चाहिँ हामीलाई के भन्नु भनेदेखि रिवार्ड टु भोलाटिलिटी रेसियो चाहिँ कति हुन्छ अरे त? तपाईँको रिस्की पोर्टफोलियोको रिवार्ड टु भोलाटिलिटी रेसियो कति हुन्छ र तपाईँको क्लाइन्टको ओभरअल पोर्टफोलियोको रिवार्ड टु भोलाटिलिटी रेसियो कति हुन्छ भनेर क्वेसन सोध्यो। यो हामीले क्यालकुलेसन गरिदिनु पर्यो। सी नम्बरमा calculation of reward to volatility ratio भनौँ, भोलाटिलिटी भनौँ न, भोलाटिलिटी रेसियो भनौँ है। अब हामीले के गर्नु पर्यो त? हामीहरूको रिस्की पोर्टफोलियोको पनि निकाल्नु पर्यो अनि हामीहरूको क्लाइन्टको पोर्टफोलियोको पनि निकाल्नु पर्यो। ल, your risky portfolio होइन, रिस्की पोर्टफोलियोको पनि निकाल्नु पर्यो, पोर्टफोलियोको पनि निकाल्नु पर्यो। यसलाई हामी यसले इन्डिकेट गर्छौँ है त। अब यो निकाल्नको लागि RP minus RF divided by standard deviation portfolio गर्नु पर्यो। आरपी भनेको कति छ? आरपी भनेको 17% छ होइन। आरपी भनेको 17% छ, 17% छ। त्यस पछाडि आरएफ भनेको 7% छ। स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको कति छ? 27% छ। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु त, 17मा 7 घटाउँदाखेरि 10 आयो, 10 भाग 27 गर्दाखेरि यो 0.37 आउने रहेछ होइन। 0.37 आउँछ, 0.37 आउँछ। ल, सिफ्ट फिक्स, यहाँ मैले सिफ्ट फिक्समा राखेको छु, मैले फिक्स फोरमा गरेँ। ल, 0.3704 आउँछ। ल, र यसरी हामीले यो रिस्की पोर्टफोलियोको चाहिँ के गर्नु पर्यो त? Reward to volatility ratio calculation गर्नु पर्यो। यसलाई स्लोप अफ सिएल पनि भन्न सक्छ है। ल, यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। यो भनेको हामीले हाम्रो रिस्की पोर्टफोलियोको क्यालकुलेसन गऱ्यौँ। अब क्लाइन्टको पोर्टफोलियोको हामीले गरिदिनु पर्यो। Your CLIENTS clients portfolio, क्लाइन्टको पोर्टफोलियोको पनि हामीले क्यालकुलेसन गरिदिनु पर्यो। क्लाइन्टको पोर्टफोलियोको क्यालकुलेसन गर्दाखेरि चाहिँ यो आरपीको ठाउँमा आरसी माइनस आरएफको आरएफ डिभाइडेड बाई तल स्ट्यान्डर्ड डेभिएसन पीको ठाउँमा स्ट्यान्डर्ड डेभिएसन सी गर्नु पर्यो। आरसी हामीले अगाडि क्यालकुलेसन गरेको थियौँ, कति आएको छ आरसी? आरसी हामीले कति क्यालकुलेसन गरेको थियौँ भनिदिनु त मलाई। आरसी भनेको कति आएको थियो? 14% थियो होइन, 14% थियो, माइनस आरएफ भनेको 7। त्यस पछाडि स्ट्यान्डर्ड डेभिएसन सी कति आएको थियो? स्ट्यान्डर्ड डेभिएसन सी भनेको 18.9 थियो, 18.9। अब यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ हेर्नु त, 14 माइनस 7 डिभाइडेड बाई 18.9 गर्दाखेरि यो पनि सेम नै आउँछ, 0.3704 नै आउँछ। ल, यसरी हामीले हामीहरूको पोर्टफोलियोको रिवार्ड टु भोलाटिलिटी रेसियो र हामीहरूको क्लाइन्टको पोर्टफोलियोको रिवार्ड टु भोलाटिलिटी रेसियो चाहिँ क्यालकुलेसन गर्नु पर्यो। ल, यो सकियो, यसमा त्यस्तो अप्ठ्यारो केही पनि छैन, हामीले क्यालकुलेसन गरिदियौँ। अब डी नम्बरमा जाऊँ। ल, डी नम्बर र सी नम्बर, यो डी नम्बर र ई नम्बरको चाहिँ अलिकति बुझ्नुपर्छ यहाँनिर। यो बुझ्यो भने सजिलै छ, बुझेन भने चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यही भएर अलिकति यहाँनिर डी नम्बरमा चाहिँ ध्यान दिएर सुन्नु है। यो डी नम्बरमा ध्यान दिएर सुन्नु। यो क्वेसन हेर्दाखेरि चाहिँ अलिकति लेन्दी नै छ, तर बुझ्न पर्यो, बुझ्यो भने सजिलो छ। ल, यहाँनिर हेर्नु ल, क्वेसनले के भन्दैछ भनेदेखि suppose the clients decide to invest in your risky portfolio a proportion of his total investment budget so that his overall portfolio will have an expected rate of return of 15%. What is the investment proportion? Why भन्दैछ। अब तपाईँको क्लाइन्टले चाहिँ के कुरा डिसाइड गरेछ भनेदेखि रिस्की पोर्टफोलियोमा लगानी गर्ने अरे होइन, आफ्नो टोटल इन्भेस्टमेन्ट बजेट जुन छ त्यसबाट रिस्की रिस्की पोर्टफोलियोमा लगानी गर्ने अरे होइन, अनि रिस्की पोर्टफोलियोमा पनि लगानी गर्ने अरे र रिस्क फ्री सेक्युरिटिजमा पनि लगानी गर्ने। अनि त्यसरी गर्दाखेरि उसको ओभरअल पोर्टफोलियोको रिटर्न चाहिँ भनेको यो कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 17% चाहिँ हुनु पर्यो भन्दैछ, सरी 15% चाहिँ हुनु पर्यो भन्दैछ भने त्यस्तो गर्नको लागि उसले चाहिँ यो वाइमा चाहिँ कुन प्रोपोर्सनमा लगानी गर्नु पर्यो भन्दैछ। वाइ भनेको वेट अफ पोर्टफोलियो है, भनेको रिस्की पोर्टफोलियोमा चाहिँ कतिले लगानी गर्नु पर्यो। अघि मैले तपाईँलाई फर्मुलामा वाइ पनि भनेको थिएँ नि होइन, यो यस्तो खालको फर्मुला लेखेको थियौँ नि हामीले, RF plus RM minus RF into यो वाइ भन्ने एउटा फर्मुला लेखेको थियौँ नि। हो, यो वाइको प्रोपोर्सन, यो वाइ भनेको के हो त? वाइ भनेको चाहिँ हामीहरूको वेट अफ पोर्टफोलियो अथवा रिस्की पोर्टफोलियोलाई वाइ पनि भन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। मैले त्यो अस्ति यसको भिडियो पनि बनाइदिएको थिएँ, भिडियोमा चाहिँ यही तरिकाबाट गरिदिएको थिएँ, अहिले चाहिँ मैले नयाँ तरिकाबाट सिकाइरहेको छु, यही तरिकाबाट सजिलो पनि हुन्छ है त। जे होस् यहाँनिर के भन्दैछ भनेदेखि एक्सपेक्टेड रिटर्न, यो तपाईँको जुन ओभरअल पोर्टफोलियो छ, यो जुन कम्प्लिट पोर्टफोलियो छ क्लाइन्टको पोर्टफोलियोको चाहिँ एक्सपेक्टेड रिटर्न चाहिँ 15% हुनको लागि भनेको 15% हुनको लागि वाइमा चाहिँ कुन प्रोपोर्सनमा लगानी गर्नुपर्छ भनेर सोध्दैछ। अनि what are your clients investment proportion in your three stock, अनि तिनवटा स्टकको इन्भेस्टमेन्ट प्रोपोर्सन चाहिँ कति हो र ट्रेजरी बिल फन्डको प्रोपोर्सन कति हो। What is the standard deviation on the rate of return on your clients portfolio, क्लाइन्टको पोर्टफोलियोको standard deviation चाहिँ कति हो भन्दैछ है त। ल यो अलिकति समस्या होला तपाईँलाई बुझ्नको लागि। हेर्नु त यहाँनिर के दियो भनेदेखि यसले हामीलाई एक्सपेक्टेड रिटर्न दिएको हो कि यो expected return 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 on complete portfolio, complete पोर्टफोलियोको expected return दिएको हो। एक्सपेक्टेड रिटर्न चाहिँ कति दियो त? यो हामीलाई आरसी दिएको हो कि अथवा इआरसी दिएको। यो चाहिँ कति दिएको छ त? 15% दिएको छ। यो 15% हुनको लागि होइन, 15% हुनको लागि WEIGHT weight of Y चाहिँ कति हुनुपर्छ अरे त? यो भनेको वेट अफ पोर्टफोलियो चाहिँ कति हुनुपर्छ भन्ने सोधेको हो कि, वेट अफ पोर्टफोलियो चाहिँ कति हुनुपर्छ भन्ने सोधेको। अनि त्यस पछाडि यो कति हुनुपर्छ भन्ने सोधेको र यो चाहिँ हामीले क्यालकुलेसन गरिसके पछाडिको इन्भेस्टमेन्ट प्रोपोर्सन चाहिँ कति कति हुन्छ त रिस्क फ्री सेक्युरिटिज र रिस्की सेक्युरिटिजको हामीले त्यो कुरा चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। ल सुरुमा यो क्यालकुलेसन गरौँ भने त यो क्यालकुलेसन गर्नको लागि जे दिएको छ त्यो फर्मुलाबाट जाने। हामीले यहाँनिर रिटर्न अन कम्प्लिट पोर्टफोलियोको एन्सर दिएको छ भनेको आरसी दिएको छ। आरसी निकाल्नको लागि weight of portfolio into return of portfolio होइन, weight of portfolio into return of portfolio अनि plus weight of risk free securities into return of risk free securities, यो हामीहरूको फर्मुला हो नि त। तर यहाँनिर हेर्नु त है हामीसँग वेटै छैन, वेटै हामीलाई चाहिएको, वेट त चाहिएको हो नि त, वेट हामीलाई चाहिएको यो चाहिँ दिएको छ। यस्तो दिएको छ भने के गर्नु पर्यो भनेदेखि आरसीको आरसी गर्नु पर्यो, वेट अफ पोर्टफोलियो हामीसँग छैन आरपी गर्नु पर्यो, अनि प्लस अब यो चाहिँ कसरी आउँछ हेर्नु त, यो कसरी आउँछ, यो कसरी आउँछ, यो कसरी आउँछ भनेदेखि 1 1 भनेको जम्मा 100% हो, 100%बाट यो घटाइदियो भने चाहिँ के आउँछ त 100%, यो 1 भनेको 100% हो, 100%बाट रिस्की पोर्टफोलियोको वेट घटाइदियो भने रिस्क फ्री पोर्टफोलियोको वेट आउँछ। त्यही भएर 1 माइनस डब्लुपी गर्नु पर्यो इन्टु आरएफ गर्नु पर्यो। ल यसरी गर्नु पर्यो। ल यो अलिकति तपाईँहरूलाई सुरुमा बुझ्न समस्या आउन सक्छ, गर्दै गर्दै गएपछि बानी पर्छ। ल यो फर्मुलाबाट गऱ्यो भने चाहिँ अलिक सजिलो पनि हुन्थ्यो, किनकि हामीहरूको आरसी छँदैछ, आरसी यता राखो, आरएफ छ, सबै चाहिँ यहाँबाट वाइ आउँथ्यो। तर यसरी नै जाऊँ, यसरी नै सजिलो हुन्छ। ल तपाईँहरूलाई यो तरिकाबाट अप्ठ्यारो लाग्यो भने मैले यसको चाहिँ भिडियो पनि पोस्ट गरिदिएको थिएँ पहिला, त्यो तरिकाबाट हेर्नुभयो भने पनि हुन्छ। ल यसबाटै बुझ्नु सजिलो छ, अप्ठ्यारो छैन त्यस्तो। ल यहाँनिर हेर्नु त आरसी भनेको कति छ, आरसी भनेको 15% छ, 15% डब्लुपी भनेको हामीलाई थाहा छैन, अनि इन्टु आरपी भनेको हामीलाई क्वेसनले माथि नै दिएको छ, पोर्टफोलियोको रिटर्न 17% छ, अनि प्लस 1 माइनस डब्लुपी गर्नु पर्यो, आरएफ भनेको risk free rate, risk free rate हामीलाई क्वेसनमा 7% दिएको छ। अब यो 15 को 15 भयो is equal to यो 17 डब्लुपी हुने भयो, अनि प्लस यो 7 7 माइनस यो मल्टिप्लाई गर्दाखेरि 7 डब्लुपी हुने भयो। अब यो 15 को 15 is equal to यो कति हुन्छ, 17मा 7 घटाउनु पर्यो, 17मा 7 घटाउँदाखेरि 10 हुन्छ, 10 10 डब्लुपी भयो अनि प्लस 7 भयो। यो 7 यता जान्छ, 7 यता आउँदाखेरि कति हुन्छ? 15मा 7 घटाउँदाखेरि 8 भयो, 8 is equal to 10 WP। Therefore WP is equal to यो 8लाई 10ले भाग गरिदिनु पऱ्यो। 8लाई 10ले भाग गर्दाखेरि कति आउँछ? 8लाई 10ले भाग गर्दाखेरि 80% आउँछ होइन। 8 बाई 10 गर्दाखेरि 0.8 आउँछ, 0.80, 0.80, यो भनेको 80 पर्सेन्टेज। हेर्नु त, यो वाइ है, यसलाई वाइ भनेको छ नि, भन्न चाहिँ वाइ भनेको यो वाइ भन्नु र डब्लुपी भन्नु एउटै हो। यहाँनिर हामीलाई what is the proportion Y भनेको थियो, वाइको प्रोपोर्सन भन्नु र वेट अफ पोर्टफोलियो भन्नु एउटै कुरो हो ल, यहाँनिर कन्फ्युजन नहुनु। ल, अब यसरी हामीले यहाँनिर वेट अफ पोर्टफोलियो चाहिँ क्यालकुलेसन गऱ्यौँ है, वेट अफ पोर्टफोलियो क्यालकुलेसन गऱ्यौँ। अब यहाँनिर यो रिटर्न चाहिँ 15% हुनको लागि होइन, यो कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 15% हुनको लागि, कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ 15% हुनको लागि हामीहरूको क्लाइन्टले चाहिँ के गर्नुपर्ने रहेछ त है, रिस्की पोर्टफोलियोमा चाहिँ 80% लगानी गर्नुपर्ने रहेछ। हो, यसरी 80% लगानी गर्यो भने अब हामीहरूको क्लाइन्टको चाहिँ इन्भेस्टमेन्टको प्रोपोर्सन चाहिँ कति कति हुन्छ त, त्यो हामीले निकाल्नु पर्यो। अघि हामीले 70%मा प्रोपोर्सन निकाल्यौँ नि, अगाडि 70%मा प्रोपोर्सन निकालेको थियौँ, अब यहाँ चाहिँ 80%मा प्रोपोर्सन निकाल्नु पर्यो। यो रिस्की पोर्टफोलियोमा 80% लगानी गर्यो भने होइन, रिस्की पोर्टफोलियोमा 80% लगानी गर्यो भने रिस्क फ्री सेक्युरिटिजमा कति पर्सेन्ट लगानी गर्ला मलाई भनिदिनु त लु, आरतीजीले भनिदिनु त। यो रिस्की पोर्टफोलियोमा 80% लगानी गर्यो भने रिस्क फ्री सेक्युरिटिजमा कति पर्सेन्ट लगानी गर्नु पर्ला भनिदिनु त मलाई आरतीजी, कति गर्नु पर्यो?
20 होला सर।
20 पर्सेन्टेज। त्यो कसरी आउँछ हेर्नु त है, weight of risk free securities निकाल्नको लागि जम्मा 1 हो, 1 मध्ये यति चाहिँ माथि लगानी गर्यो, 0.80 हो रिस्कीमा गर्यो भनेपछि बाँकी बच्यो 0.20 अथवा 20 पर्सेन्टेज चाहिँ रिस्क फ्री सेक्युरिटिजमा लगानी गर्छ। यसरी बुझ्नु पर्यो ल। र अब इन्भेस्टमेन्ट प्रोपोर्सन निकालिदिउँ न, यो पनि सजिलै छ, अगाडिको जस्तोबाट त हो। इन्भेस्टमेन्ट प्रोपोर्सन भनिदिउँ यहाँनिर, इन्भेस्टमेन्ट प्रोपोर्सन निकाल्न अब अप्ठ्यारो छैन। Investment proportion भन्नु पर्यो। इन्भेस्टमेन्ट प्रोपोर्सन भन्ने हेर्नु त है, risky portfolio, risky portfolio, risky portfolio। अब चाहिँ यहाँनिर 80% छ है, रिस्की पोर्टफोलियोमा जम्मा 80% लगानी गरेको छ। 80% लगानी गरेको छ भनेपछि WEIGHT weight of stock A, stock A को वेट निकालिदिनु पर्यो। त्यस पछाडि WEIGHT weight of STOCK stock B, stock B को पनि वेट निकालिदिनु पर्यो। WEIGHT weight of stock C, stock C को पनि वेट निकालिदिनु पर्यो। त्यस पछाडि यो WEIGHT weight of risk free सेक्युरिटिजमा त 20 पर्सेन्टेज हो होइन, रिस्क फ्री सेक्युरिटिजमा 20% हो, यसमा कुनै पनि डाउट छैन। रिस्क फ्री सेक्युरिटिजमा 20 पर्सेन्टेज हो, यसमा जम्मा 80% हो रिस्कीमा। 80%लाई पनि भाग लगाइदिनु पर्यो है। 80लाई एमा कति पर्सेन्ट, एमा कति पर्सेन्ट हेर्नु त, अघिकै प्रोपोर्सन हेर्नु त, एमा कति पर्सेन्ट लगाइदिनु पर्यो? एमा 27 पर्सेन्टेज, यसमा 33, यसमा 40, यसमा 27 पर्सेन्टेज निकाल्नु यहाँ राख्नु। त्यस पछाडि 80को 33 पर्सेन्टेज निकाल्नु यहाँ राख्नु, अनि यतातिर 80को 40 पर्सेन्टेज क्यालकुलेसन गर्नु यहाँ राख्नु। सबैलाई जोड्दाखेरि 100 आउनु पर्यो। ल 80को 27% क्यालकुलेसन गरौँ। 80को 27 पर्सेन्टेज भनेको, 80को 27 पर्सेन्टेज भनेको 21.6 पर्सेन्टेज, 21.6 पर्सेन्टेज। 80को 33 पर्सेन्टेज भनेको 26.4 पर्सेन्टेज, 26.4 पर्सेन्टेज। त्यस पछाडि 80को 40 पर्सेन्टेज, 80को 40 पर्सेन्टेज भनेको 32। ल यसरी गर्नु पर्यो, यो सबै जोड्दाखेरि 100% नै पुग्छ है। ल यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब यति कुरा क्यालकुलेसन गरिसके पछाडि बाँकी मैले क्यालकुलेसन गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। हेर्नु त, मैले क्यालकुलेसन गर्नु पर्ला त। अब हामीलाई के सोधिरहेको थियो यहाँनिर, what are your clients investment proportion in your three stock। तिनवटा स्टकको पनि निकाल्यौँ, ट्रेजरी बिल फन्डको पनि निकाल्यौँ। What is the standard deviation of the rate of return on your client portfolio?
अब यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोध्यो क्लाइन्टको पोर्टफोलियोको, स्ट्यान्डर्ड डेभिएसन सोध्यो क्लाइन्टको पोर्टफोलियोको। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि weight of portfolio into standard deviation of portfolio. Weight of portfolio भनेको रिस्की पोर्टफोलियोको वेट 80% छ, 80% भनेको 0.80। अनि अब हामीलाई चाहियो standard deviation portfolio. Standard deviation portfolio कति छ? स्ट्यान्डर्ड डेभिएसन पोर्टफोलियो भनेको 27% छ, 27% छ। यो क्यालकुलेसन गरौँ त कति आउँछ? यो क्यालकुलेसन गर्दाखेरि 27को 80% भनेको 21.6 आउँछ है, 21.6 आयो हेर्नु त, 21.6% आयो, 21.6% आयो। ल यसरी हामीले क्यालकुलेसन गरिदिनु पऱ्यो। यहाँनिर पनि तपाईँहरूलाई समस्या छैन होला है। म अगाडि बढेँ, अरू पनि सजिलै छ हेर्नु त। अब यी नम्बरको हेरौँ एकचोटि, यी नम्बरको पनि एकदम इजी छ। यहाँनिर चाहिँ हामीलाई के भनेको छ भनेदेखि यो यी नम्बरमा एकचोटि ध्यान दिनु है। Suppose the same client prefer to invest in your portfolio a proportion that maximize the expected return. अब तपाईँको क्लाइन्टले चाहिँ के कुरा प्रिफर गर्यो भनेदेखि त्यस्तो प्रोपोर्सनमा चाहिँ लगानी गर्ने अरे जसले चाहिँ एक्सपेक्टेड रिटर्नलाई पनि म्याक्सिमाइज गर्छ, तपाईँको ओभरअल पोर्टफोलियोको एक्सपेक्टेड रिटर्नलाई पनि म्याक्सिमाइज गर्छ अरे। अनि subject to the constraint that overall portfolio standard deviation will not exceed 20% भन्दैछ। अब तपाईँको ओभरअल पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20% भन्दा बढी हुनु भएन भन्दैछ कि। भनेको यसले हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको हो ल। यो ओभरअल पोर्टफोलियोको अथवा यो कम्प्लिट पोर्टफोलियोको चाहिँ हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको हो। स्ट्यान्डर्ड डेभिएसन चाहिँ 20% दियो। अनि what is the investment proportion Y, वाइमा चाहिँ कति लगानी गर्नुपर्छ अरे त? वाइ भनेको हामीहरूको रिस्की पोर्टफोलियो, रिस्की पोर्टफोलियोमा कति लगानी गर्नुपर्छ अरे, अनि त्यसको रेट अफ रिटर्न चाहिँ कति हुन्छ अरे त? What is the rate of return, sorry what is the expected return on the overall portfolio, overall पोर्टफोलियोको return चाहिँ कति हुनुपर्छ भनेर सोधेको। यसले हामीलाई के दिएको भनेदेखि standard deviation C is equal to कति दियो? Standard deviation C is equal to 20% दियो। 20% भन्दा बढी हुनु भएन अरे, यो चाहिँ 20% भन्दा बढी हुनु भएन। यसरी हामीले लगानी गऱ्यौँ भने चाहिँ हामीहरूको एक्सपेक्टेड रिटर्न पनि म्याक्सिमाइज हुन्छ भन्ने कुरा गर्दैछ। अनि why investment proportion why चाहिँ कति हुन्छ अरे त भनेको वेट अफ पोर्टफोलियो अथवा वाइ कति हुन्छ भनेर सोध्यो। अब हामीलाई थाहा छ होइन, यो जेको भ्यालु दिएको हुन्छ त्यो फर्मुलाबाट जानु है। अघि हामीलाई यहाँनिर त्यो कम्प्लिट पोर्टफोलियोको रिटर्न चाहिँ दिएको थियो, हामीले रिटर्नबाट वेट निकाल्यौँ नि त। अब यहाँनिर हेर्नु स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने पछाडि स्ट्यान्डर्ड डेभिएसन सी निकाल्ने फर्मुला भनेको weight of portfolio into standard deviation portfolio हो। अब स्ट्यान्डर्ड डेभिएसन सी भनेको 20% दिएको छ, 20 20% दिएको छ, is equal to weight of portfolio into standard deviation portfolio भनेर हामीलाई क्वेसनमा 27% दिएको छ भने पछाडि देयरफोर वेट अफ पोर्टफोलियो अथवा वाइ भनेको कति आउँछ त? 20लाई 27ले भाग गर्नु पर्यो, 20 भागा 27, 20 भागा 27 गऱ्यो भने कति आउँछ? यो यति आउँछ 0.7407, 0.7407 आउँछ, अथवा यो भनेको 74.07% हो। र यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। अब यो हामीले रिस्की पोर्टफोलियोको वेट निकाल्यौँ होइन, रिस्की पोर्टफोलियोको वेट निकाल्यौँ। रिस्की पोर्टफोलियोको वेट यति हो भनिसके पछाडि रिस्की पोर्टफोलियोको वेट चाहिँ 74.07% हो भने हामीले अब weight of risk free securities निकाल्नको लागि के गर्नु पर्यो भन्नु त? के गर्नु पर्यो ल यो भन्नु त तपाईँहरूले के गर्ने? हामीले यो रिस्क फ्री सेक्युरिटिजको वेट निकाल्नको लागि के गर्ने? यसमा चाहिँ के गर्नु पर्यो भन्नु त? यो रिस्की पोर्टफोलियोको वेट अथवा यो इन्भेस्टमेन्ट प्रोपोर्सन वाइको प्रोपोर्सन भनेको 0.7407 अथवा 74.07% हो भने अर्को रिस्क फ्री सेक्युरिटिजको वेट कति हो भन्नु त? कम्प्लिट पोर्टफोलियोमा दुईटा हुन्छ नि त्यो, एउटा रिस्की हुन्छ अर्को रिस्क फ्री हुन्छ। यो कति हो भन्नु त मलाई? यो कसरी निकाल्ने? ल हेर्नु त, यो निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि 1 माइनस यो घटाइदिनु पर्यो 0.7407। अब यो कति आउँछ? जति बाँकी आउँछ त्यो चाहिँ रिस्क फ्री सेक्युरिटिजको हुन्छ। माइनस 1 गर्दाखेरि यो कति आउँछ? 0.7407 1 माइनस यति गर्दाखेरि कति आउँछ? 25, भनेको 0.2593 आउँछ। यो भनेको 25.93% होइन, यो भनेको 25.93%। ल यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। यो हामीले सोधेको छैन, त्यही पनि क्यालकुलेसन गरिदिउँ ल। अब त्यस पछाडि हेर्नु, यहाँनिर हामीलाई what is the investment proportion Y भनेर सोधेको थियो, हामीले निकाल्यौँ। What is the expected return on the overall portfolio, what is the expected return on the overall portfolio, यो के सोधेको भन्नु त आरतीजी, के सोधेको हो यो? लास्टमा के सोधेको हामीलाई भन्नु त, के सोधेको हो यो लास्टमा? What is the expected return on the overall portfolio, के सोधेको हो यो? ओभरअल पोर्टफोलियो भनेको के हो? ओभरअल पोर्टफोलियो भनेको के निकाल्नु पर्यो लास्टमा हामीले भन्नु त? ल हेर्नु त, यो what is the expected return on the overall portfolio, यो पहिलो क्वेसन हामीले गर्दैछौँ, त्यही भएर तपाईँलाई कन्फ्युजन भएको होला। फेरि एकचोटि प्र्याक्टिस गर्नु, यो आज हामीले गऱ्यौँ, तपाईँले फेरि घरमा बसेर एकचोटि फेरि रिभाइज गर्नुभयो भने सजिलो हुन्छ है त। What is the expected return on the overall portfolio भनेको हामीलाई यसले यो कम्प्लिट पोर्टफोलियोको रिटर्न सोधेको हो कि, यो कम्प्लिट पोर्टफोलियोको रिटर्न सोधेको, हामीलाई आरसी सोधेको। आरसी निकाल्नको लागि अब हामीले weight of portfolio into return of portfolio plus weight of risk free securities into return of risk free securities गर्नु पर्यो। वेट अफ पोर्टफोलियो भनेको 0.7407 इन्टु रिटर्न अन पोर्टफोलियो भनेको कति? रिटर्न अन पोर्टफोलियो भनेको हामीलाई क्वेसनमा माथि दिएको थियो 17% प्लस यसको वेट भनेको 0.2593 इन्टु आरएफ भनेको 7% दिएको थियो। अब यो क्यालकुलेसन गर्दा कति आउँछ त? 0.74 यो 2 25.937 प्लस यता भनेको 17 इन्टु 0.7407 गर्दाखेरि 14.40 आउँछ, 407। ल 14.407 यो भनेको कम्प्लिट पोर्टफोलियोको रिटर्न सोधेको है। ओभरअल पोर्टफोलियोको रिटर्न भनेको कम्प्लिट पोर्टफोलियोको रिटर्न सोधेको। ल यसरी तपाईँले बुझ्नु पर्यो है त। ल यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्छ यो टाइपको प्रब्लम। अब यो लास्ट इयर सोधेको क्वेसन हो, एकदमै सजिलो छ। हामीले यो कम्प्लिट पोर्टफोलियोको क्वेसन चाहिँ अरू ओल्ड is गोल्डमा पाउँदैनौँ, अरू छैन होला सायद। तपाईँले बुकबाट चाहिँ ट्राई गर्नु होला है। बुकबाट कुन कुन ट्राई गर्नु म तपाईँलाई भन्छु ल। तपाईँहरूसँग बुक छ भने बुक हेर्नु होला, नभए म फोटो हालिदिन्छु है त। बुकबाट तपाईँहरूले कुन कुन क्वेसन ट्राई गर्नु भनेदेखि नि हिजो हामीले 14 गऱ्यौँ होइन, हिजो हामीले 14 गऱ्यौँ अनि आज सुरुमा हामीले 13 डिस्कस गऱ्यौँ। अब तपाईँहरूले बुकबाट कुन कुन क्वेसन ट्राई गर्नु पर्यो भनेदेखि नि बुकबाट तपाईँहरूले 6 7 8 होइन, 6 7 8 अनि 9, 6 7 8 9 10 पनि भनौँ न, 6 7 8 9 10, यो 6 7 8 9 10 चाहिँ प्र्याक्टिस गर्नु ल। यो 6 त गर्नै पर्दैन किनभने 6 त अहिले हामीले गऱ्यौँ नि, त्यही क्वेसन हो यो। 6 अहिले हामीले गरेको क्वेसन हो। तपाईँले यो 7 ट्राई गर्नु होला होइन, यो 7 6 र 7 मिक्स गरेर सोधेको होला सायद हामीलाई। जे होस् तपाईँले 6 7 त सक्नुहुन्छ है, 6 र 7 त सक्नु नै हुन्छ, यो पनि ट्राई गर्नु होला। 8 9 6 7 8 9 यो चारवटा क्वेसन चाहिँ प्र्याक्टिस गर्नु ल। प्र्याक्टिस गर्नु, बुझ्नु भएन भने सोध्नु, तर तपाईँले प्र्याक्टिस चाहिँ गर्नु पर्यो। 6 7 8 9 यो 6 7 8 9 चाहिँ जसरी भए पनि गर्नु है। यो हामीहरूको कम्प्लिट पोर्टफोलियोको क्वेसन दिएको छ, यो चाहिँ तपाईँले ट्राई गर्नु ल। ल केही छ भने तपाईँलाई भन्नु, नत्र आजलाई हामी क्लास यति नै गर्छौँ।